नमस्ते, नमस्कार, लासो फ्याफुल्ला। म आशा लामा यानि आशा तामाङ। धेरै दिनपछि म लाइभमा आउँदैछु। विशेष गरेर यो आसामको नेपाली, आसाममा बसेर नेपाली भएर नेपालीलाई गाली दिइरहेको यो रन्डी कहाँ छ? यो रन्डीको लागि म विशेष गरेर अनलाइनमा आएको, आज लाइभमा आएको। यो नेपालीलाई भगा भगा के मार्न परेका भनिरहेको छ, त्यसको बाउलाई भगा भगा के मार्ने, त्यसलाई भगा भगा के मार्नुपर्ने। त्यसलाई त नेपाल मात्र आइज त, आसाम त कुन ठाउँमा छ भनेर भन्नु जाने। एउटा ब्याङ्लोरमा, यो ब्याङ्लोरमा एउटा रन्डी, यो कुन चाहिँ धोतीको रखेल यो रन्डी, यो कुन चाहिँ धोतीको रखेल, यो कुन चाहिँ धोतीको बुढी हो, बार बार लाइफमा आएर गाली दिइरहेछ नेपाललाई। नेपालले मागेर खाने रे, नेपाल भाँडा माझेर खाने रे। अरे नेपाल त यति धनी देश हो नि, जो कसै कुनै विश्वमा नै छैन होला भन्नुपर्छ। अब यो यति धनी देश, दुनियाँसँग किनेर खाने यति पैसा छ नेपालमा, यति धेरै पैसा छ कि, तर यसलाई थाहा छैन, यो रन्डीलाई थाहा छैन। यो आसामको रन्डी प्लिज यो रन्डीसम्म पुगोस्, म एउटा नेपालीको छोरी हुँ भनेर नेपालीलाई नै गाली दिने, नेपालीको बारेमा अनावश्यक कुराहरू गर्ने यो रन्डी, यो कुन चाहिँ धोतीको रखेल हो, आफ्नो नेपाललाई गाली दिएर बस्ने यो रन्डीलाई खोजी खोजी काटेर नुन खुर्सानी लगाएर यसको मासु चपचप खानुभयो त कति मिठो हुन्थ्यो होला। यसलाई यसरी काट्नुपर्ने थियो, यसलाई कालो पानीमा ल्याएर गाड्नुपर्ने थियो यो राँडीलाई। यो राँडी दुनियाँ, यो धोतीको रखेल, यो कालो के अरे खाली सिसी पुरानो कागज भनेर हिँड्ने यो धोतीको रखेल यो रन्डी कहाँ छ? यो अछामी रन्डी, यो रन्डीलाई कहीँ गएर पनि छोड्नु हुँदैन। यो रन्डीलाई खोजी खोजी काट्नुपर्छ यो रन्डीलाई। विशेष गरेर आसाम जिल्लामा बसेर नेपाली भएर नेपालीलाई गाली दिने यो रन्डीलाई, र ब्याङ्लोरमा बसेर, ब्याङ्लोर कुन चाहिँ ठाउँमा रे, के जेबी नगर के रे, केमा रे, त्यसको भिडियो देख सुन त त्यहाँ जीवन अन गर्दा ले त त्यो रन्डीलाई त्यो ब्याङ्लोरमा कुन चाहिँ जग्गामा छ तँलाई त्यहीँ आएर काटेर तेरो मासुलाई पिस पिस बनाएर नुन खुर्सानी पिसेर लगाएर मासुले म कहिले जिन्दगीमा रक्सी नखाने पनि रक्सीसँग चटनी बनाएर खान्थेँ तेरो मासु रन्डी त साला रन्डी त भालु नि त रन्डी त नेपालीलाई गाली गर्ने त रन्डी राँडीको छोरी त राँडीको छोरी त हो नि। तेरो आमा बाउ गदिलो भइदिएको भए तँलाई गाली गरिहाल्थ्यो नि, सिकाइहाल्थ्यो नि होइन। तर विशेष आमा बाउलाई गाली गर्ने त हुँदैन, तर पनि हुन त तेरो लागि भए पनि गाली त गर्नुपर्छ कि कमसेकम यत्रो नेपाललाई गाली गर्दाखेरि तेरो आमाले गाली गरेन तँलाई, तेरो बाउले गाली गरेन रन्डी? तेरो पोइ एसबी रे, तेरो पोइ एसबी के डेसबी भयो भने के गर्ने हो र? कहाँ लैजाने हो र तँलाई? राँडीको छोरी त नेपाललाई गाली गर्छस् रन्डी साले भालु नि त धोतीको रखेल त रन्डीलाई कसले के दिएको छ तँलाई? कति घुस दिएको छ? घुस के पाउँछस् त? त जस्तीलाई घुस कसले दिने साला राँडी त दुनियाँसँग त गाली गर्न सक्ने तँलाई नेपालमा नेपालीलाई गाली गर्ने कहाँ कहाँ भगा भगा के मार्न परेगा, बर्तन धोके खाता है तेरा बाप खाता है बर्तन धोके साले कमिने रन्डी, तेरा बाप तेरा माँ बाप हो के न बर्तन धो धो के खा रहा होंगे राँडी का औलाद साला रन्डीको छोरी साले।
हेलो सत्सङ्ग। बेजत।
त राँडी कुन ठाउँमा छस्? त राँडी तँलाई त राँडी हो, राँडी भन्दा तसँग अरू शब्द छँदै छैन।
ठुलो एउटा भिडियो नेपाललाई गाली गर भनेर इन्डियनलाई गाली गर्दैछ तपाईँ बुहारी।
तँलाई राँडी र रन्डी भन्दा अरू विकल्प भन्ने नै होइन। त रन्डी त आसामकी बिग्रेको रन्डी, त आसाममा बिग्रेको रन्डी त भालु नि त साला नेपाललाई गाली गर्ने त रन्डीको छोरी।
नेपाललाई गाली गर भनेर के अरे इन्डियनलाई गाली गर्दै हो क्या के अरे लाइभमा ल्याएर।
त मासलालाई भेट्न मात्र पर्छ, मासला तेरो त तँलाई कस्तो पो गर्दो रहेछ त राँडीलाई। हाम्रो नेपाल मलाई त थाहा छैन नेपालको इतिहास के हो कसो हो भन्ने कुरो, जे भए पनि तर म नेपालको छोरी हुँ, नेपाली हुँ भन्ने मलाई ठुलो गर्व छ।
दर्शन मम्मी सन्चै हुनुहुन्छ?
पहिला पहिला के के भयो कस्तो कस्तो भयो त्यो मलाई थाहा छैन, तर जे भने पनि जस्तो भने पनि आज आएर नेपालीलाई गाली गर्छ नि, सानो भर्खर जन्मेको बच्चालाई पनि, बच्चाको पनि खुन तातेर आउँछ रन्डी।
म रुममै छु। आज क्या राम्रो हिँड्नु गोरी गोरी। तपाईँ त मोटाउनु भएको छ नि, गोरी गोरी कति राम्रो हुनुभएको छ नि।
तैँले नेपालीले गाली दिने हिक्मत कसरी गरिस्? 3 करोड 3 करोड होइन 8-9 करोड छ नेपाली।
बुढी मान्छे भएर अहिले डर लाग्यो क्या मम्मीलाई।
त देश विदेशमा छरेर नमक खाने भन्ने त तेरो बाउले दिएछ? तेरो बाउको नोकर हो? राँडीको छोरी साला मेहनत गरेर खान नपाउनु हँ? तँ चाहिँ कसको नमक खाइरहेछ?
केही न है।
तँ मासालाई मोदी धोतीको नमक खाइरह नि तैँले पनि। त रन्डी त कसको नमक खाइरहेछस् त?
ल त कता भएको नि?
हँ? त कुन ठाउँको नमक खाइरहेछ रन्डी? त लाज नभएको भालु नि। मे नेपाली हुँ गर्व, तेरो बाउ गर्व हुनु त रन्डीलाई, त मासाले भालुनीलाई के को गर्व तँलाई भन त?
ए बुहारी।
के को गर्व त रन्डीलाई? साला नेपालीको बदनाम गरेर नेपालीले गर्व रे, नेपाली हुनेमा गर्व छ रे। तेरो बाउ गर्व, तेरो आमा गर्भ रन्डीको बान त महासाला रन्डी त भालु नि साला कुकुर नि राँडीको छोरी त खाती नि तँलाई काट्नुपर्छ राँडी।
दिदी हो दिदी।
तँलाई जहाँ भेट्यो पनि जस्तो अवस्थामा भेट्यो तँलाई त काटेर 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 तँलाई छट्ट काट्ने होइन कि बिस्तारै रेटे रेटे त्यो मुसलमानले बाख्रा हलाल गर्छ नि त्यस्तै गरी रेटेर तेरो रगत निकाल्दै चुस्दै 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 तँलाई तडपाउँदै तडपाउँदै नुन खुर्सानी लगाउँदै तँलाई खान पाउँदा कति मजा आउँथ्यो होला है।
दिदी हो क्या, नेपाललाई गाली गर भनेर एउटा इन्डियनलाई गाली गरे हो क्या लाइभमा गएर। होइन, अब बनाउँदैछ खाना, बनाउँदैछ अहिले खाना।
त्यो विशेष गरेर बेङ्गलोरमा बस्ने रन्डी र मलाई नाम थाहा छैन, यो असमकी रन्डी हो, बडा एसपीको पोइको धाक लगाउने रन्डी, मोदीको गुलामी त मोदीको गुलामी, मोदीको नुन खाइरहेछिस्, मोदी तेरो पोइ हो र तैँले मोदीसँग सपोर्ट गर्ने रन्डी साला, मोदी तेरो पोइ हो।
ए
यति नेपालीले कुन देशले मात्रै सपोर्ट गरेको छैन रन्डी महासाला, इन्डियाले नै नेपाललाई यति सपोर्ट गरेको छैन, तँ रन्डीले चाहिँ आएर गाली गर्ने हामीलाई, तँ रन्डी चाहिँ आएर हामीलाई गाली गर्ने हँ? त साले त नेपाली भएर नेपालीले गाली गर्ने, इन्डियाले इन्डियालाई गाली गरिरहेछ, नेपालीलाई सपोर्ट गरिरहेछ, नेपाली कुन ठाउँमा गलत देखिस् त रन्डीले? हँ? आज आएर जति बेला पनि भगा भगा के मार्न परेको, भगा भगा के, तँसँग दम छ त आइज न रन्डी हामीलाई भगाउनलाई आइज, तेरो दम छ त मासल रन्डी कुन ठाउँमा छ आइज, आइज यहाँ आइज, तेरो दम छ भने आइज न यहाँ आएर भन त, हामीलाई भगाएर मान त नेपालमा इन्ट्री हो त, त नेपालमा घुस त साले पखण्डी त साला।
खै त्यो दुईटा खुट्टा खुच्चीलाई देखाउनु त।
मेरा बाप भी नेपाली है, मैं नेपाली की छोरी हूँ। हाँ त नेपालीको छोरी त धोतीकै न खाइरहेछ, धोतीकै नुन खाइरहेछस् नि तैँले पनि। तेरो पहिले कसको खाएको छ भन त, ओइ तेरो पहिले कसको नुन खाछ भन त साले, तैँले कसको नुन खाछ? नेपालीले कहाँ चाहिँ कुन चाहिँ ठाउँमा भिख मागेर खाएको देखिस् तैँले भन त? तेरो ठाउँको मान्छे कति आउँछस् भिख माग्न नेपालमा थाहा छ? नेपाली भनेको हरेक चिज किनेर खाने हो, नेपालीसँग त्यति पैसा छ, तँसँग त पैसा छैन कि त भिखारी रन्डी होस्, तँलाई कसले रन्डी भनेर तँलाई भनेको थिइस् र त रन्डीलाई यत्रो हिक्मत आयो नेपालीलाई गाली गर्ने। नेपाली पाकिस्तानी चिन चाइना दुनियाँ सपोर्ट गर्छ नेपाललाई, त रन्डी बिचमा बसेर नेपाललाई गाली गर्ने, त रन्डीको छोरी साला रन्डी भालु नि त गाली गर्ने, त नेपाललाई गाली गर्ने, मुझे नेपाल में कभी आना नहीं। त रन्डीलाई कसले आउँछ? त रन्डीलाई आयो भने काटेर तेरो रगत खान्छ नेपालीले, बुझिस् नि? मुझे नेपाल में आना नहीं है, मुझे पसंद नहीं है नेपाली। तेरा पति तेरा बाप ने हिंदी है तो कैसे तुझे नेपाली पसंद आएगा रंडी? तो रंडीगिरी करने के लिए बैंगलोर में बैठी है साले कमीनी, तुझे कैसे कैसे पसंद आएगा नेपाली? तो रंडी को तो धोती पसंद है ना, खाली सीसी पुराना कागज चना चटपटी तेरे को वो पसंद है ना कमीनी, तुझे कैसे पसंद आएगा नेपाली जो ईमानदारी से खाता है, अपने सर झुका झुका के कहीं भी नहीं चलता है, हमेशा अपना सर खड़ा करके चलता है, तुझे कैसे पसंद आएगा रंडी? तू रंडी, तू कौन सा जिला में जगह में बोला, तू बैंगलोर में कौन सा कोने में बोला रंडी तू साला। धोती का कपड़ा धोती के पास सो के धोती के रखेल तू हमें गाली देने के लिए आया साले, नेपाली को गाली देने के लिए आया तू तो रंडी आप गाली दे के देखा ना साला रंडी। मुझे नेपाल नहीं आना है, तुझे कौन बोला रहा है नेपाल? मुझे नेपाल पसंद नहीं है, तुझे कौन बोला रहा है नेपाल? हाँ तू नेपाल आएगा ना तो तेरा ना पीस पीस एक एक पीस भी बचेगा नहीं साले, तेरे हड्डी ना ऐसा ऐसा कुचलेगा ना नेपाली लोग ना साला, नेपाली के पैर का जुत्ते के बराबर नहीं है तेरा हैसियत साला।
दामी रहेछ फुच्चेहरू।
तू बोला कि बड़े बड़े बात करके मुझे नेपाल पसंद नहीं है, मर जा उधर ही इंडिया में रंडी साला, रंडी साले। धोती के पीछे पीछे बैठ के मर जा। बिहार के बिहार कौन सा जगह बोली थी तू? कुन मलाई हिन्दी बोल्न आउँदैन यो साले राडीको भाषा के बोल्नु म, यो के भन्छ यो कुन चाहिँ बेङ्गलोरमा त के गर्छस् रन्डी त, के गर्छस् रन्डी गर्छिस् त्यहाँ, रन्डीगिरी गर्छिस्, के गरी खान्छिस् त त्यहाँ? तेरो बाउ इन्डियन होला, तेरो आमा इन्डियन होला, तेरो बाउ त हो त, तेरो बाउ पनि नेपाली, मे नेपालीको छोरी, मे नेपाल से हुँ भन्ने त नेपालीलाई गाली दिने त राँडीको छोरी, तेरो त्यत्रो हिक्मत, तेरो त्यत्रो पावर, तेरो त्यत्रो तागत, साला दुनियाँले सपोर्ट गर्छ नेपालीलाई। आजसम्म कुनै पनि देश कुनै पनि कुनामा जाँदाखेरि नझुक्ने शिर नझुक्ने भनेको नेपालीलाई भनिन्छ रन्डी। तँलाई के थाहा बुझिस्, तँलाई के थाहा नेपाली के हो भन्ने कुरा? हामी त जस्तो जुनसुकै गल्लीमा जान्छ नि हाम्रो शिर हमेसा उच्च हुन्छ। के कारण थाहा छ? हाम्रो नेपाली दाजुभाइले हाम्रो सर हमेसा झुक्नु दिएको छैन, हाम्रो सरले हमेसा उज्जवल गरेर राखेको छ हामीलाई, थाहा छ? हामी जुनै ठाउँमा गएर पनि छाती ठोकेर भन्न सक्छौँ म नेपालको छोरी हुँ, म नेपाली हुँ भनेर।
म दुबईमा छु बुझिस्, दुबईबाट तँलाई लाइभ गरिरहेको छु, दुबईबाट तँलाई लाइभ गरिरहेको छु। महाकसम तँलाई त यति बेला भेट्थेँ भने त मैले भन मात्रै त पर्सनल आइज, म तँलाई नम्बर टिपाइदिन्छु। पर्सनल आइज, मेरो पर्सनल त कुन ठाउँमा चाहन्छस् मलाई भेट्नलाई, म त्यही ठाउँमा आउँछु बुझिस्। तँलाई तँसँग भिड्नलाई, तँसँग भेट्नलाई बुझिस्। त रन्डी साला 3, 4, 5 करोड नेपालीलाई साला गाली दिन आउने त बिचमा घुसेर दुनियाँ संसारले सपोर्ट गर्ने नेपालीले त रन्डी, त अछामकी रन्डी, त अछामकी भालु। ओए त अछामको के हो भन्ने थाहा छैन। अछामको छोरी चेली सब जान्छन् मुम्बईमा रन्डी गर्नलाई, रन्डीगिरी गर्नलाई। साले तँलाई बताइदिउँ, तँलाई बताइदिउँ तेरो औकात के हो भनेर।
6-7 केजी घटेर
साला रन्डी दुनियाँ अरबीहरूले लुटेर खाने रन्डी त हो। त्यहाँ बसी बसिकन बेङ्गलोर बस्ने, कहाँ कहाँ बस्ने त रन्डी भालु नि। तँलाई तेरो औकात देखाइदिन्छु रन्डी। त साले लाज नभएको नकचरी त नेपालीले गाली गर्छ साला। जति चुप लागेर बस्यो उति स्याक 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 गरेर जतिखेर मोबाइल त खोल्नै हुन्न, यही रन्डीको भाषण आउँछ। मलाई मेरो आन्टीले गाली गरे, मैले भिडियो डिलिट गरेँ, मेरो नाममा जेबिडी, त रन्डीले जेबिडी नलेखी के लेख्ने त? तँलाई रिप नलेखी के लेख्ने त?
केलाई भन्नु त्यसलाई?
तँलाई ठुलो काम गर्यो, तँले महान काम गर्यो भन्ने तँलाई जेबिडी नलेखे त जेबिडी रे। तँलाई त भेटेसम्म त मार्नुहुन्थ्यो, काट्नुहुन्थ्यो। एउटा कुनामा बसेर कराइसिस् नि त। हिक्मत भए नेपालमा घुसेर देखा न, नेपालको बोर्डरसम्म मात्र आएर बोलेर देखा, नेपालगञ्ज बोर्डरसम्म मात्र आएर बोलेर देखा, सुनौली बोर्डरसम्म मात्र आएर बोलेर देखा न, तब तँलाई मर्दको छोरी भन्छु।
मान्छे भेट्नु
अगर तेरो बाउ एउटै हो नि, तेरो आमा रन्डी होइन त, तेरो बाउ एउटै हो भने आएर देखा नेपालमा, बुझिस्? नेपालभित्र आएर गाली दिएर देखा त नेपालीलाई।
कसरी गर्नु होला त नि? ल पहिला घर जान फेरि खोला हाल्नु।
साले म त त्यो इन्डियामा आएर गाली दिएर देखाउँछु तँलाई, बुझिस्? इन्डियाको कुन कुना थाहा छैन मलाई, हरेक कुना थाहा छ। त जस्तो रन्डीलाई त मैले खोजी खोजिकन यस्तरी चपेटेर यस्तरी पिस्छु नि तँलाई, मासला चटनी पिसेको जस्तो, सिलौटामा नुन खुर्सानी पिसेको जस्तो पिस्छु त रन्डीलाई।
दाइको पैसा 1 लाख रुपियाँ आयो कि नै भनेर सोध्नु त।
त रन्डीले जो हरकत गरिस्, जो बोली बोलिस् नेपालीको बारेमा, नेपाली दाजुभाइ, नेपाली दिदीबहिनी, नेपाली आमाबाउ सबैले जसले तैँले गाली गरिस् नि, अल नेपाली पकाएर नेपालीको भगा भगा ए तेरो बाउको ताकत छैन कि नेपालीलाई भगा भगाएर मार्ने, बुझिस् नि?
दाइको 1 लाख रुपियाँ आयो कि नै भनेर सोध्नु न।
तैँले सुनेको छ पाकिस्तानीको बारेमा सुनिस् तैँले? नेपाली, हाम्रो नेपाली दाजुभाइले इन्डिया छोडेर नेपाल आउने हो भने नि पाकिस्तानीले 24 घन्टामा 24 टुक्रा बनाउँछ भने तैँले सुन्यो होला नि, न्युज सुन्यो होला नि होइन?
दाइ 1 लाख 1 लाख भन्नुहुन्छ कि आयो कि नै भनेर सोध्नु न। दाइको 1 लाख रुपियाँ आयो?
भर्खरै भन्दै थियो क्या एउटा पाकिस्तानी लेडिजले, मलाई नाम थाहा छैन, त्यसले इन्डियाको झन्डालाई खुट्टामा कुल्चेर यति टुक्रा बनाउँछु तँलाई भनेर च्यातिरहेको थियो इन्डियाको झन्डा, बुझिस्? ए रन्डी, तेरो औकात छैन। तँ जुन ठाउँमा बसेछ त्यो पनि नेपालै हो।
तपाईँ सानो डिल गर्नै हुन्न त, अनि 1-2 लाखको करोडको कुरा गर्नुहुन्छ भने यहाँ मान्छे ढल्ने अवस्था हुन्छ भने।
जो आसाम नेपालमा बसेछिस् नि त, आसाम नेपालमा बसेर त नेपालीलाई गाली दिछिस् नि त रन्डीले, त त्यस्तो गल्ती कदाचित पनि नगरिस्, बुझिस् रन्डी, बुझिस्? मासाले रन्डी, तँलाई जेबिडी के भन्ने, त त जेबिडीको औकात पनि छैन रन्डी।
होइन, यहाँ कसम दाजु, म कसम खाएर भन्छु, त्यो मोबाइल मैले फुटाएको थिएँ, त्यो बुढाले मलाई फसाउन खोजेको मात्रै हो, त्यो सबैले देखाएको थियो।
तैँले नेपाली जो नेपालीलाई नेपाललाई गाली गरिस्।
त्यो आफै टालिन आएको हो, मैले केही पनि मैले पेट्रोल हाल्न लागेको माथि अनि बाइकमा आएर प्याल्ले पछि अनि त्यो आफै त्यत्तिकै मोबाइल लग्यो।
हेर, म दुबई भएको मान्छे पनि कालो पानीको लागि लड्नको लागि जाँदैछु छुट्टीमा, बुझिस् नि? त रन्डी नेपालमा भएर नेपाललाई गाली दिने त रन्डीलाई चाहिँ खोजी खोजी पहिला तँलाई काट्नुपर्छ, त रन्डीलाई खोजी खोजी, बुझिस् नि?
कसको मोबाइल फुट्या मोबाइल ल्याएर दिएछ, मलाई रिस उठेर जल्ने उता लग ल मोबाइल म यहीँ फालिदिन्छु भनेर म सिधै भनिदिएको। अनि बुढो ल्याङल्याङ नगर, मसँग भनिदिएको पछि अनि उता गएँ।
साले रन्डी, तैँले यति गरिस्, यति गरिस्, यति भनिस्, रात दिन सुन्छु।
पछि केही बोलेको थिएन। अनि मैले अनि मोबाइल पक्राउन गएर यस्तो यस्तो भएछ होइन, यो बुढो यस्तै हो, यो जसलाई पनि यस्तो गर्छ त्यस्तो हुन्थ्यो।
मलाई कमेन्ट गर्ने, मलाई नराम्रो लेख्ने दाजुभाइको लागि मलाई नराम्रो लेख्ने साथीहरू, ओइ तँ नेपाललाई गाली गरेर कुन चाहिँ नेपालीले तँलाई सपोर्ट गरेर राम्रो लेख्ने, कुन चाहिँ नेपालीले तँले वा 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 ठुलो काम गर्यो भनेर भन्ने?
अनि मलाई रिस उठ्यो, मैले बाइक चलाएकै छैन, म पेट्रोल हाल्न आएको बाइकमा आएर ठोकिन्छ आफै। अनि म मोबाइल फुटाएको भनेर ल्याउँछ यार अर्को 4-5 दिनपछि।
सीमा सुवेदी पनि आएको थियो, सीमा सुवेदीले पनि भनेको थियो कि नेपाली लोग इन्डियामा आके बर्तन धोके खाता है। सीमा सुवेदी रुँदै रुँदै लाइफमा आएथी, मैले गल्ती गरेँ, मैले गल्ती भनेछ, माफी माग्छु, आइन्दा म यस्तो कहिल्यै भन्दिनँ नेपाललाई, नेपालको बारेमा नराम्रो कहिल्यै सोच्दैन भनेर रुँदै रुँदै लाइफमा आएथी। तँ पनि त लाइफमा आइछन्, गल्ती गरेँ मैले, सरी, म अब भन्दिनँ, मेरो भिडियो डिलिट गर्छु भनेर।
आबा कुरा त्यहाँ सबै त्यो उतै उतापट्टि त्यो गाउँतिरको त्यो केटाहरू थियो सबै त्यो के अरे त्यो एउटा त्यो बौला छैन त्यो माथि पुछेर काट्थ्यो नि पछाडिदेखि यतापट्टि,
तर पनि त भिडियो डिलिट गर्छु भन्दै पनि आउँछिस्, फेरि उल्टै नेपालीलाई गाली गर्दै तँलाई मलाई नेपाली पसन्दै छैन, नेपाल पसन्दै छैन।
तर बुलेट बाइकमा के हिँड्थेन, त्यो पागल थियो।
त रन्डी त धोतीसँग सुत्न पाछ, तँलाई नेपाल कसरी पसन्द आउँछ भन्दा?
कोही थिएन त्यहाँ, सिङदिङ म पेट्रोल हाल्न लागेको थिएँ। अनि त्यसपछि पेट्रोल हालेर म यत्तिकै उभिरहेको थिएँ।
हँ? तेरो आमा धोतीसँग सुत्ने, तेरो दिदीबहिनी धोतीसँग सुत्ने, त धोतीसँग सुत्ने, तँलाई नेपाली कसरी पसन्द आउँछ भन् त है?
म अनि त्यसपछि त्यहाँबाट म के अरे बाइक लगाएर यता फर्काउनु लागेको थिएँ, आफै आएर ठोकिआयो त्यो बुढो। अनि त्यसपछि 10-12 दिनपछि आएर अनि मेरो मोबाइल फुट्यो भनेर भनेको थियो।
तँलाई नेपाली कसरी पसन्द आउँछ भन् त? तँलाई नेपाली पसन्द आउने कुरै हुँदैन नि।
मलाई भनेको तेरो मोबाइल मलाई याद छ, अनि त्यतिखेर फुट्यो भने त्यतिखेर भन्थिस् होला, न मैले तँलाई बाइकले हानेको, न मैले तँलाई केही गरेको, त्यत्तिकै हावा अवस्था म तेरो मलाई के हिँडिरहेको राम्रो बाटो बाइक यताउता भनेर मैले मोबाइल छोडिदिएँ त।
त आसाममा बसेर धोतीसँग सुतिछस्, तँलाई नेपाली कसरी पसन्द आउँछ? हँ? तेरो पर्सनल लाइफ, सरी होइन, तेरो पर्सनल लाइफ त जोसँग सुत, जोसँग उठ, हिन्दीसँग सुत, नेपालीसँग सुत, धोतीसँग सुत, बङ्गालीसँग सुत, जोसँग सुत, हामीलाई सरकार भएन, मलाई सरकार भएन।
अनि पछि अनि
तर तैँले विशेष गरेर नेपालीलाई गाली दिन्छस् नि रन्डी, त्यही धोतीसँग सुतेर, धोतीको काखमा सुतेर, धोतीसँग बसेर तँ नेपाललाई गाली गर्छ नि, तँलाई त मा कसम, मा कसम भन्छु, मै खोज्न आउँछु यार।
कसलाई
आसाम कुन चाहिँ ठुलो ठाउँ हो र? त आसाममा पुग्न सक्दैन जस्तो लाग्छ तँलाई? आसाममा पुग्न सक्दैन जस्तो लाग्छ तँलाई?
उसले अब त्यो मैले त्यो लेखेँ अब त्यो त के हो अब त्यो भयो त।
के लाग्छ? म तेरो लागि अरू कोही आए पनि नआए पनि म तेरो लागि खोज्न आउँछु।
तर त्यो बुढोलाई चाहिँ हल्का मलाई दिमाग खराब गरायो।
भन, तेरो एड्रेस they.
म लास्टै रिस उठेको थियो, म बाइक राखेर म गएर बुढालाई हान्छु भनेर बसेँ।
मा कसम आफ्नो नेपालको लागि, आफ्नो देशको लागि यो ज्यान जान्छ भने बकै त छोडिदिन्छु, मर्न तयार हुन्छु।
पछि त्यो के सिन भन्नेले छोड्दे छोड्दे मलाई भन्नु मलाई यस्तो रिस उठेको थियो।
त जस्तो नेपालमा बसेर नेपालीले नै गाली दिने रन्डी होइन म।
15 दिनपछि मोबाइल ल्याएर फुटाल्यो भनेर दिन्छु यार दिमाग खराब।
मेरो ज्यान कुर्बान दिन्छु, म मर्न सक्छु, मेरो नेपाललाई गाली गर्नु दिँदैन, बुझिस्? म जुन ठाउँमा जस्तो अवस्थामा जुनसुकै अवस्थामा बसे पनि म आफ्नो नेपालीले बहुतै गर्व गर्छु, नेपाली हुनुमा बहुतै गर्व गर्छु।
बस पार्कको साउनीले
दुबईको खलिफा ठुलो सबैभन्दा विश्वको अल्गो खलिफा भन्ने ठाउँमा नेपालको झन्डा फरफराएको छ, तँलाई थाहा छ?
त्यसको कति थियो दाजु?
मलाई त त्यति धेरै आउँदैन बोल्नलाई होइन, म जान्न पाएन हेर्नु, तर जस्तो भयो भने आफ्नो देशको झन्डा फरफराउँदा कति गर्व हुन्छ तँलाई थाहा छ?
त्यहाँ लेखेँ होला त नि मैले,
तर त्यो रन्डीलाई त्यो गुलामीले गुलामीले खाएर नोचेर नोचेर राखेको चार टुक्रो चार चौका झन्डा हुन्छ नि, त्यो हरियो कालो निलो सेतो क्या, त्यस्तो टुक्रो झन्डा उठाउनेले तँलाई के थाहा दुई मुखे झन्डाको सूर्य चन्द्रमाको मतलब तँलाई के थाहा रन्डी?
त्यहाँ हेर्नु न, मैले घटाएर ऊ गरेर यति क्या भनेर लेखेँ होला त्यो कपीमा, के त्यो झन्डामा लेखेँ होला
त गुलामी देशले पिसिएको रन्डीलाई, त गुलामी देशमा पिसेको रन्डीलाई के थाहा?
मैले त्यहाँ लेखेँ जस्तो लाग्छ।
गुलामी देशमा बसेको रन्डीलाई के थाहा? तैँले आज आएर मेरो नेपाललाई गाली गरिस्, मेरो आमालाई गाली गरिस् तैँले, मेरो जन्मभूमिलाई गाली गरिस् तैँले, मेरो नेपाल दाजुभाइलाई गाली गरिस् तैँले, मेरो नेपाल दिदीबहिनीलाई गाली गरिस् तैँले, मलाई गाली गरिस् तैँले।
कसम दाजु त्यो बाइक मेरो रिसमा त्यो बाइक मैले कभर गरेको छैन। सिसीलाई भन्नु, सिसीले आफै लगेर कता बाइक लगेर कहाँ गएर छोड्यो होला, सिकाएर राति कहाँ गएर त्यो लुकिङ ग्लास स्लास सबै फुटालेर अनि ल्याएको थिएँ मैले।
त रन्डीको छोरी साले कहाँ छ भन? त रन्डीको छोरी, त रन्डी कहाँ छ?
एउटा गरेको होइन, त्यही के अरे त्यो कलर के अरे त्यो स्यालेन्जर मात्रै फुटालेको थियो।
तँलाई छिटोभन्दा छिटो निम्ताउँछु म।
अरू मैले बाइक केही पनि गरेको थिइनँ।
दिसम्बरको 13 तारिकको नेपाल आउँछु।
मैले न बाइक मैले गिराएँ न केही गरेँ, सबै त्यो के अरे उसले हो सुशीलले हो त्यो बाइक लगेर त्यो केटालाई दिने अनि त्यसपछि ल्याउने यताउता भनेर कहाँ लगेर सिकाएर लोटाएर तल घुम्नुतिर बाइकको लुकिङ ग्लास सबै दुइटै फालेर आएको थिएँ।
नेपाल एयर के भन्छ हिमालय एयरलाइन्सबाट, बुझिस् रन्डी? त आइज, तेरो हिक्मत छ भने आइज एयरपोर्टमा। हो नि त, त आउने कसरी? त नेपाललाई यति गाली दिने, त नेपालले मनै नपर्ने, तर तँलाई आउनु नि कसले दिन्छ र?
पछि अनि मैले ठिक मेकानिक भन्नुपर्छ, अब मैले बाइक यतिको सर्भिसमा हालिदिउँ भनेर अनि पछि मैले गराएँ।
तेरो थोप्रा देख्ने साथै मान्छेले टपरी कुच्या चाहिँ कुच्याइहाल्छ होइन, तर तेरो औकात छैन बुझिस् नि नेपाल आउनलाई। भन, तेरो असममा भन म आउँछु, तेरो असमको एड्रेस they रन्डी म आउँछु, अरू बेङ्गलोरको एड्रेस they रन्डी म आउँछु।
कसम सिसीलाई भनिदिनु होला, म भनिदिन्छु सिसीको सामनेमा। सिसीले लुकिङ ग्लास दुइटै looking glass उसले नै फुटाले हो कता डाँडा काँडा तल घुम्नुतिर फालेर होइन।
त तीन पाथी लिपस्टिक पाउडर लगाएर रन्डी मुझे नेपाल पसन्द नहीं है, त धोतीसँग लिपस्टिक पाउडर लगाएर सुत्ने रन्डीलाई के थाहा नेपालको बारेमा साला?
अनि मैले बाइक एकचोटि फाले पछि चाहिँ मैले यो पनि गरेको छैन। तर मैले बाइक ठोकेर एउटा त्यो स्यालेन्जर फुटाले होला, तर अरू चाहिँ मैले बाइक केही पनि गरेको छैन।
त त्यहाँ बसेर त्यो तीन पाथी लिपस्टिक पाउडर दलाएर मेकअप गरेर रातो बाँदरको जस्तो ओठ बनाएर तेरो तँलाई धोतीसँग सुत्ने, धोतीसँग अँगालो मार्नेलाई के थाहा नेपालको बारेमा?
बाइक म दिनदिनै धुन्थेँ, म कहिले खोलामा धुने बाइक, कहिले कहाँ धुने गर्थेँ, म त्यस्तो गर्थेँ बाइक। तर लुकिङ ग्लास स्लास सबै उसले फुटाले, तर मैले स्यालेन्जर चाहिँ मैले मात्रै अरू फाले होला।
नेपाल कस्तो भने तँलाई के थाहा? अरे नेपालबाट बिजुली नगए इन्डिया के हुन्छ थाहा छ?
सुजुकी बाइक किन्न लागेको भयो क्या हो?
अन्धधुन हुन्छ। नेपालबाट बिजुली नगए, नेपालबाट पानी नगए इन्डियामा पानी पिउनु पाउँदैन, नेपालबाट बिजुली नगए इन्डियाले बिजुली बाल्न पाउँदैन। याद छ?
अनि पछि
याद छ तँलाई? थाहा छ कि छैन? बुझिस् केटी? त्यसै गरेर तैँले याद राख, नेपाल भन्ने के हो, नेपाली भनेको के हो, हमेसा याद राख। तँ साले रन्डी आसाममा बसेर बेङ्गलोरमा बसेर त नेपाललाई गाली गर्ने, विशेष गरी प्लिज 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 जसले पनि मेरो भिडियो हेर्नुहुन्छ प्लिज यति सेयर गरिदिनु, यो रन्डीदेखि पुगोस्, यो रन्डीले एड्रेस दियोस् पर्सनल।
ल बिस्तारैमा तर अर्को महिनासम्म, अर्को महिना 50,000 चाहिने, 1 लाख चाहिँ 2 लाख त्यो 5 लाखको फेरि नलिने, मलाई चक्कर आउँछ, बिरामी भएर मर्ला भएपछि।
मेरो नाम आशा लामा यानि आशा तामाङ, दुईवटा आइडी छ, जुनसुकै आइडीमा आएर भन्दा नि हुन्छ, जुनसुकै आइडीमा मलाई म्यासेज गर्दा पनि हुन्छ। यो रन्डीले एड्रेस दियो भने म त्यहाँसम्म पुगेर लाइभ गर्न सकेन भने म नेपालीको छोरी होइन भन्ने कुरो म देखाइदिन्छु, आत्महत्या गरेर देखाइदिन्छु।
बाइक हल्का
यो रन्डीलाई भेट्नु छ भने यसको हिक्मत हुनु पऱ्यो कि मलाई पर्सनल लाइभ पर्सनल आएर यसले म्यासेज गरेर मलाई यो एड्रेसमा आएर देखा त भनेर भन्नुपर्छ।
तर मैले यसरी बाइक चलाएर कसैलाई मैले त्यो हान्ने काम कसैलाई त्यो बाइक चलाएर कसैलाई डिस्टर्ब गर्ने चाहिँ गरेन, तर मैले बाइक चलाएर डर थियो मलाई कि।
म त्योसम्म भेट्नु पुगेन रहेछ भने नेपालको छोरी होइन भनिदिन्छु मैले। यति मात्र म भन्न चाहेँ। यो रन्डीलाई जसरी भए पनि मेरो भिडियो योसम्म पुग्नुपर्छ, यो भालुनीसम्म पुग्नुपर्छ, यो धोतीको स्वास्नीसम्म पुग्नुपर्छ, यो धोतिनीसम्म पुग्नुपर्छ।
मैले भए त छिन्चुबाट सँगै हिँडेको गाडी र के अरे मेरो बाइक होइन, म त हो नि त के अरे बाइकबाट बिचमा उडाइदिएको थिएँ मैले वहाँतिर चिसापानीतिर क्या, त्यस्तै गरेको थिएँ बाइक।
म नेपाली हो, मेरो बाउ नेपाल हो, नेपाली हो, मेरो आमा नेपाल हो भनेर भन्ने रन्डीले नेपालीले गाली दिएर यत्रो ठुल्ठुलो चोट पुऱ्याएको यो रन्डीसम्म मेरो भिडियो कुनै पनि हालतमा पुग्नुपर्छ।
तर मैले एकचोटि पुलिसले पनि समातेन, एकचोटि पुलिसले समातेको मलाई वहीँ त्यहीँ वहाँ तल के अरे वहाँ प्रेमपुरमा उहीँ दैलो त्यो पुलिस रहेछ।
नेपालको दाजुभाइ दिदीबहिनी जोसुकै हजुरहरू जसले हेरे पनि प्लिज यो रन्डीसम्म पुगोस् मेरो भिडियो।
अब भाइ के हो लाइसेन्स साइसेन्स छैन केही पनि छैन भन्छ।
यसलाई त तिमी होइन, यो रन्डी हो, रन्डी हो, रन्डी हो, यो धोतीको स्वास्नी हो।
भाइ म त नयाँ मान्छे हो, मैले लाइसेन्स निकाल्नु जान लाग्यो, यताउता भनेर कुरा मिलायो।
यो मोदीको स्वास्नी हो कि? मोदीको स्वास्नी त के, मोदीको त खुट्टासम्म पुग्न पायो नि स्वर्ग पुग्थिस् होला।
मेडिकल जाँदाखेरि के नत्र भए होइन।
कुन चाहिँ धोतीको स्वास्नी हो यो?
अब मैले बाइक एकचोटि पनि पल्टाएँ दाजु, मैले बाइकको के हालत खराब चाहिँ गरेँ होइन।
कुन चाहिँ खाली सिसी पुरानो कागज बोकेर उठाएर हिँड्नेको स्वास्नी हो?
मैले बाइक चाहिँ त्यो एउटा सिलिन्डर मात्रै फोडेर नत्र केही पनि गरेँ होइन।
यसले ठुल्ठुलो फुर्ती लाई नेपालीले भगाएर मार्नुपर्छ भने ठुल्ठुलो धम्की दियो यो रन्डीले।
बाइक किन्ने ठुलो कुरा होइन दाजु, बाइक किनौँ त्यो सही हो, तर होइन एउटा कुरा
यो रन्डीलाई काहीँ कुनै पनि हालतमा छोड्नुहुन्न। यो रन्डीलाई जसरी भए पनि भेटेर यसलाई यस्तरी पिस्नुपर्छ। 2046 सालमा कलङ्कीमा एउटा माओवादी 4 जना माओवादीलाई पक्रेको थियो होइन। त्यति बेला ठुल्ठुलो त्यो मान्छेहरूले त्यति बेला त्यो 4 जना माओवादीले के गरे, माओवादी भन्दो रहेछ है, आतङ्कवादी भन्दो रहेछ, घर लुट्न आउँछु भन्ने त्यसलाई के चिर्दै ब्लेडले त्यसको शरीर चिर्दै नुन खोर्सानी लगाउँदै ट्र्याक्टरमा डोरी लगाएर तानेर तानेर कता कालीमाटी कता उतातिर त्रिपेश्वरतिर पुग्नेसम्म तानेपछि तिनीहरूको प्राण गएको रे।
अर्को महिना पठाइदिनु 50,000 जति। यो महिना त सुन्नु, यो महिना म मम्मीलाई सुन्नु न, यो महिना म मम्मीलाई हालिदिन्छु कि औषधि गर्ने। अर्को महिनामा तपाईँलाई हालिदिन्छु। अस्ति हेर्नु न, अस्ति कति 50,000 जति यताउता गर्दाखेरि के अरे त्यो उसले अनि 15,000को
यो रन्डीलाई पनि यसै गरी तानेर मार्नुपर्छ।
15,000को जति कपडा मगाएको थियो।
यो रन्डीलाई पनि, यसलाई पनि यस्तै गरी सताउनुपर्छ। यसलाई पनि यस्तै गरी, यसलाई बाँच्न दिनु हुँदैन। यो रन्डीलाई बिल्कुल बाँच्न दिनु हुँदैन।
15,000 दिदीलाई
यो रन्डीले गर्नसम्म गरिस्, आज होइन भोलि होइन, एक दिन होइन दुई दिन होइन, पुरा एक हप्तादेखि यसको भिडियो हेरेको छु, हेरेको छु, हेरेको नबोलम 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 के बोल्नु हो भन्छु, गाली दिएको छ दिएको छ, ननस्टप गाली दिएको छ दिएको छ।
यहाँ चिसो भयो न कपडा लगाउनु पर्दैन, यहाँ कपडा लगाउनु पर्दैन, त्यो नेपालदेखि मगाएको थियो। अनि त्यसपछि दिदीलाई 15,000 हालिदिएको कति भयो 15 30। अनि त्यसपछि 10,000 रुपियाँ उसलाई के अरे प्रकाश दाईलाई।
नेपाल तेरो पर्सनल तेरो बाउको सम्पत्ति हो हामीलाई गाली दिनलाई? तेरो आमाको दाइजो हो हामीलाई गाली दिनलाई? रन्डी साले, तेरो मोदीले दिएर राखेको दाइजो हो त्यो।
मेरो औषधमा मात्रै नेपालको 1-1.5 लाख रुपियाँ, 1.5 लाख 2 लाख रुपियाँ खर्च भइरहेको।
मोदी के हो र? हिजो बनेको प्रधानमन्त्री के हो त्यो?
यहाँ आएर मैले अहिले भर्खर त यो महिना 2 महिना भयो दोकान खर्च के अरे बिरामी भयो।
अरे कस्तो कस्तो आयो, कस्तो कस्तो गयो। मोदीलाई चाहियो भने देखिनस्, मोदीलाई चाहियो भने नेपालीले एक मिनट लाग्दैन उडाउनलाई, बुझिस् नि।
पहिला कतिचोटि बिरामी थियो, मलेरिया सेम सेम बिरामी भयो, कतिचोटि खर्च भयो मलाई।
तर एउटा इन्डिया नेपाली भनेको, इन्डियन नेपाली भनेको दाजुभाइ जस्तो हो, मिलेर बस्नुपर्छ।
अब कसरी भन्नु, अब त्यहाँ मान्छेले विश्वास गर्दैनन्, अब भन्यो भने के अरे साँचो मान्दैनन्।
सदियौँदेखि नै चलेर आएको, मिलेर बसेर आएको, भाषा एउटै, भलै उसमा भाषामा फरक परे पनि लफ्जहरू त एउटै छ नि, राइटिङहरू एउटै छ।
त्यो भएर त्यो नेपालको गर्नु, नेपालको 30,000को महिनाको यहाँ रुम भाडा दिनुपर्छ।
तर त नेपाली भएर सम्झिन्न किन त राणी?
आफै सोध्नु त कसरी हुन्छ।
त नेपाली भएर सम्झिन्न किन त? नेपाली भएर नेपालीलाई गाली दिएर बसिस् राणी त?
साँचो त अब म जस्तो विश्वासी मान्छे, म जस्तो अब यहाँ
तेरो यत्रो हिक्मत त नेपालीलाई गाली गर्ने रन्डी त साला।
अब साँचो त
नबोलाम भनेको यार, तामाङनीको सोझो साझो दिमागलाई घुमाएर यो रन्डीले मलाई साह्रो दिमाग खराब गरायो नि हो।
त्यो पहिल्यै सानोदेखि लागेको बानी भएर तपाईँहरूले विश्वास नगरे, तर पहिला जस्तो छैन।
नबोल्ने भन्छु बोल्नै पर्ने बनाउँछ भाइ यो रन्डीले त।
म चाहिँ एकदम विश्वासी मान्छे, एकदम म जस्तो अहिले मान्छेलाई बुझ्ने, म जस्तो मान्छे अलि
नबोलाम भयो नबोलाम भयो, अस्तिदेखि बोल्नुला। कोही के भन्छ कहाँ अरे त्यो कुवेतमा बसेर 350 को धाक लगाउने, कोही बेङ्गलोरमा बसेर धाक लगाउने, कोही असममा बसेर धाक लगाउने। ओए तिमीहरूको पर्सनल पाउको सम्पत्ति हो क्या?
यस्तो कुराहरू नगर्नु दाजु। अहिले म त्यस्तो अलि राजनीतिकमा छैन।
हामी जतिखेर पनि जतिखेर थर्कायो उतिखेर थर्किने, चुपचाप लाएर बस, बुझिस्? धेरै बोल्न जरुरत छैन।
सुन्नु, म त त्यो के अरे दशरथ गुट र
तिमीहरू फेमस हुनु हो जे हुनु हो त्यो मलाई मतलब छैन। तिमीहरू फेमस हुनु चाहिँ हो न यार, राम्रो कुरा बोलेर हो के, नराम्रो कुरा बोलेर किन फेमस हुनु परेछ र?
म त त्यो दशरथ गुटको एउटा घरेलु हेर्नु त राम्रो खाले
नेपाललाई नै गाली दिएर फेमस हुन्छ? साला इन्डियालाई गाली गरेर फेमस हो न, पाकिस्तानलाई गाली गरेर फेमस हो, चिनलाई गाली दिएर फेमस हो, अरू देश छैन तँलाई? साले नेपाललाई पो आउँछ तैँले गाली गर्नुलाई।
त्यो रोड लाइनमा होस् क्या अलिक के अरे यसो पसल गर्ने टाइपको कि तपाईँकोमा बाँसघाटमा घरेलुको काम छैन?
नेपालले नेपाली दाजुभाइ दिदीबहिनी जुन ठाउँमा गए पनि, जस्तो ठाउँमा गए पनि, इन्डिया हो चाहे Qatar, Malaysia, Dubai, Saudi, Kuwait, कुनै पनि कुनामा होस्, आफ्नो मेहनत लडाएर खान्छ के, आफ्नो मेहनत लडाएर, आफ्नो हात छ नि दुई हात खियाएर खान्छ, कोही कसैको लुटेर खाँदैन, बुझ्यो?
कसम हेर्नु न, भाइ आएपछि नेपालमा त टिकटक रिल्स निक्लिन्छ सिधै एक वर्षको तलबमा।
होलान् त्यसमा पनि 100मा एक दुईजना होला, त्यो 100मा एक दुईजनालाई गिन्ती गर्ने कुरा हुँदैन होइन, 100मा एक दुईजनालाई गिन्ने कुरा हुँदैन।
होइन, त्यो त हाँस्नुले गरे त्यो पठाएन।
तर 100मा दुईजना गल्ती छ भने आखिर 98ले नै जित्छ नि होइन, दुईको त मतलब राख्दैन कि कसैले।
अर्को महिना 50,000 जति पठाइदिउँला। अनि त्यसपछि यसो गराउनु पर्छ।
त्यही कारणले भन्छु दोबारा यस्तो गल्ती नगर असमकी रन्डी, असम जिल्लामा बसेकी रन्डी त तेरो असम जिल्लाको मान्छेले पनि तँलाई किन लखाडेन होला त्यहाँबाट?
अहिले यहाँ कस्तो दिमाग खराब हुन्छ, महिनाको 50,000 जति लिँदा जस्तो नेपालमा 50,000 30,000 त महिनाको नेपालको भाडा दिनुपर्छ 30,000, खाना पिना गर्दाखेरि 50,000 जति जान्छ, 50,000 भयो।
होला तेरो कति प्राय दुश्मनहरू होला त्यहाँ, बजेर हिँड, नत्र भने त्यो नेपाललाई गाली दिन पाउँदैनस् दोबारा, बुझिस् नि?
अनि यताउता गर्दाखेरि बिरामी भएको चाहिँ खर्च फेरि अनि
त्यही असमको मान्छेले तँलाई काटी काटिकन फाल्छ, बुझिस् नि? काटी काटिकन। नेपालमा बस्ने नेपाली भएर, एउटा नेपालको छोरी भएर आफ्नै आमालाई, आफ्नै दिदीबहिनीलाई, आफ्नै दाजुभाइलाई गाली दिन्छ।
यसलाई बोलायो 2-3 लाख यसलाई लाग्यो।
ये लोगों को भगा भगा के मारो भैया, भगा भगा भैया, तेरा बाप का पर्सनल संपत्ति है क्या?
अनि कति खर्च भयो।
तू हमें भगा भगा के मारेगा रंडी? तेरा दम है तो आ जा, तू हमें भगा भगा के मारने लिए घुस जा, इंडिया से नेपाल घुस जा, बॉर्डर तक आके देखा तेरा औकात फिर क्या होता है, तुझे कैसे दिखाता है नेपाल। नेपाल कैसे लगेगा तेरे को उस टाइम बताएगा, पता लगेगा तेरे को रंडी।
अब लाग्यो बाटो, अब बाटो मोडिन्न। अब 4-5 वर्ष दुबईमा बुढिन्छ, त्यसपछि नेपाल बुढिन्छ।
साला बेङ्गलोरमा बसेकी रन्डी त दुनियाँलाई लुटेर बसेको धोतीको स्वास्नी, आसाममा बसेकी रन्डी त धोतीको स्वास्नी साला बडा बडा कुरा गरेर ठुल्ठुलो कुरा गरेर बाफ्रे नेपाललाई गाली दिएछ, आज गाली दिएछ, भोलि गाली दिएछ, एक दिन हो, दुई दिन हो, तिन दिन।
5 होइन, म त वैशाखमा घर आउने भन्ने प्लानमा छु, तपाईँले एक्लै यहाँ बस्दैन भन्नुभएको थियो, नत्र म नेपाल आएर आउने विचार थियो।
तँ त नन स्टप दिएको दिएकै छ यार। तेरो आमाले दाइजोमा ल्याएको थियो कि तेरो बाउले कमाएर तँलाई दिएको थियो नेपाललाई गाली दिए भनेर?
5 वर्ष बसिन्छ नि त्यसपछि
राँडीको छोरी साला, तँलाई त के गर्नु र, मलाई त यस्तो रिस उठेछ है। अब तँलाई के गर्ने, अब नजिक भइदिएको भए तेरो त मैले महाकसम तँलाई छट्ट काटेर तेरो रगत त घुट घुट खान्थेँ कि म नेपाली भएको नाताले, बुझिस्?
है।
तर त टाढै भए पनि तँलाई यति भनेर त रन्डी होस्, त रन्डी होस्, त धोतीको स्वास्नी होस्,
कसम दाजु, कार ल्याउनु पनि ठुलो कुरा होइन, मैले चाहेँ ल्याइदिन्छु।
त धोतीको रखेल होस्, त रन्डीले दोबारा नेपाललाई गाली दिएस् भने तेरो जिब्रो थुजेर साले तँलाई तेरो जिब्रो थुजेर तँलाई बिच चौरमा के पुरै नेपालीको बिचमा राखेर खम्बामा झुन्डाएर तलबाट तँलाई आगो लगाएर आथौ आथौ भनेर मार्छु त रन्डीलाई, बुझिस्?
तर मिलेर एउटा घर हालौँ न, के भयो त्यहाँदेखि।
रन्डी ज्यान बजा अब तेरो, नत्र तँलाई भगा भगा तैँले हामीलाई भगा भगाएर मार्ने होइन कि तँलाई हामीले भगाई भगाई मार्छु, बुझिस्?
आशा कुरा दाजु, म धेरै भन्दा नेपालको लगभग 30 40 10 45 45 50 भनेपछि 4,000 जति भयो 4,000 भयो।
रन्डी सोच राख दिमागमा सोच, तैँले आज मैले कसलाई गाली दिएको भने मेरो मात्रै होइन, कति प्राय नेपाली दिदीबहिनीको रगत तातेको छ। अरे दाजुभाइको त छोड्न यार, दाजुभाइ त त्यसै पनि प्रेसर हाई हुन्छ।
यहाँ भाडा नेपालको भनेपछि नेपालको महिनाको 50,000 पठाएँ भने मैले 2 वर्षसम्म कति हुन्छ ल सोध्नु त।
अरे म दुईवटा बच्चाको आमालाई यत्रो प्रेसर हाई भयो भनेपछि अर्को दाजुभाइलाई के भएको होला तैँले सोच त। तँलाई यति बेला भेटे त के गर्थ्यो होला? नेपालको झन्डा न तेरो छातीमा ग्रास ग्रास रोप्थ्यो, बुझिस्? बुझिस्? म नेपालीको छोरी हुँ, मलाई गर्व छ मेरो देशको लागि।
50 इन्टु 24 भनेपछि कति हुन्छ हिसाब हान त फुच्चे।
मेरो देश चाहे धनी होस् चाहे गरिब होस्, मलाई केही प्रब्लम छैन, तर म नेपाली हुँ।
अब 24मा कहाँ पुऱ्याउनु भयो नि?
कति हुन्छ 50,000 अनि 24
विश्वमा कहिले पनि गुलामी नबनेको देश मेरो नेपाल हो।
कति हुन्छ?
त्यसैले मलाई गर्व लाग्छ। म आफ्नो नेपालको लागि हमेसा सर उठाएर जिउन चाहन्छु।
12 लाख। 12 भनेपछि 12 थियो, 12 अनि 24 24 लगभग 20 लाख जति कमाइन्छ होला 4-5 सालमा त।
अगर मेरो नेपालको लागि मैले ज्यान दिनु पऱ्यो भने ज्यान दिनु कुनै पनि बिस्तो छैन, म सोच्दिनँ केही पनि। अगर कसैले तँ मरेर तेरो नेपाल राम्रो हुन्छ भने म हाँसी हाँसी मेरो गर्दन तेर्साइदिन्छु, बुझिस्?
2,000 नि हुँदैन
म नेपालको छोरी त होइन, बुझिस् नि? त रन्डी, त नेपालको बिचमा बसेर नेपालीलाई गाली दिने त रन्डीलाई मलाई पर्सनलमा दे है, म्यासेज गर त रन्डी।
अहिले त मसँग छैन यस्तो एकाउन्टमा होला कति 3-4 लाख दियो होला।
चाहे मेरो नम्बर टिप आशा लामा, आशा तामाङ, लामा आशा त जुनमा आउँदा नि हुन्छ रन्डी। तिनटै आइडी चलाउँछु मैले, बुझिस्? त जस्तो रन्डीलाई त मैले यस्तरी पिस्छु नि, तँलाई चक्की पिसा जस्तो पिस्छु।
घरेलु त कसम म घरे के अरे सुर्खेत त म कहिले बसेको।
तेरो गाउँमा त्यो गन्ना छ नि, गन्ना के उखु, के उखु, उखु पेल्दै जुस खाने जस्तो होइन, सक्खरसँग भात खाएको
होइन होइन, गाउँमा गएर बस्ने हो अब।
ल तपाईँको र मेरो हाफ हाफ गरौँ, तपाईँको त्यहाँ सुर्खेत घरेलु छ होइन, हाफ पर्छ, म हाल्छु हाफ पर्छ तपाईँले हाल्नु, बनाउनु त घर के पछि सँगै के अरे एउटा केही खोलौँ न।
जस्तो, नुनसँग रोटी खाएको जस्तो, त्यस्तो होइन नि हामी नेपाली, बुझिस्? हामी नेपाली कस्तो थाहा छ? हामी नेपाली बिहानदेखि साँझसम्म मेहनत गर्ने, च्याप्प पकाउने, टन्न खाने, आनन्दको निन्द्रा सुत्ने, कसैको पनि फिकर छैन। अनि तँलाई त्यत्रो टाउको किन दुखिरहेको त नेपालीको लागि?
तपाईँले यस्तो कुरा गर्नुहुन्थ्यो, तपाईँको एक दिनमै पठाइदियो भन्नुहुन्छ, अनि त्यस्तो कुरा गऱ्यो भने यहाँ चक्कर आउँदैन।
नेपालीले गाली गरी गरिकन हाम्रो जस्तो लाइफ कसैले पाउँदैन, तैँले पाउँदैन, बुझिस्? इन्डियाले पाउँदैन। इन्डियामा कतिखेर गरिबी, कतिखेर धनी, त्यहाँको त खुदको खुदले पनि थाहा हुँदैन, खुदको खुदलाई पनि थाहा हुँदैन कि कसले के गरिरहेछ, कसले के गरिरहेछ नि भनेर।
भन्न पो सानो हुन्छ तर यहाँ गर्नु पो गाह्रो हुन्छ भन्नु।
नेपालमा त नङलाई काट्यो भने मासुलाई दुख्छ, तँलाई याद होला नि होइन?
फोन गरेको भाइ अरे छेउमा फोन
त्यही भएर तैँले
त्यही हो, ल ल दाजु,
गऱ्यो।
नेपाललाई गाली गरिस्, मलाई दुख्यो, त्यति मात्रै सोच।
केही सोचौँ यार, गरौँला अब के गर्ने, यस्तै हो अब आएसम्म
कति गर्व हुँदो
अस्ति फोन
अब
रहेछ आफ्नो
गरेको।
त्यसै बाइकको अब बाइक साइक किन्नु पर्ने किन्ने कि त्यस्तो कुरा होइन कि।
देशको लागि भनेर, बुझिस् नि केटी? दोबारा त्यस्तो गल्ती नगरे हेर केटी।
बरु त म यताउता गर्छु कि मिलाएर अब महिना महिना कति हुन्छ म त्यस्तै पठाइदिन्छु कि बरु एउटा घरबाट घडी हो भने घडी नै किन्नु पऱ्यो, त्यो राखेर पछि भयो भने अब ल्याइदिनु पर्ला।
आजसम्म जो गरिस् गरिस्, तैँले सरी भन्दै आइसी, मैले हो यसले त राम्रै सरी भनेर रहेछ, छोडिदिनु पर्ला, यसलाई केही पनि नभनौँ भन्छु त अर्को खिसिर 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 गरी आउँछ बा।
यसो यसो हेरौँला, अब 4-5 वर्ष बस्नु पऱ्यो।
मैं नेपाल को गाली देती हूँ, मैं नेपाल को गाली देती हूँ।
यहाँ पैसा कमाइन्थ्यो नि दाजु यार, महिनाको लगभग त्यसको 1700 1800 भनेपछि 1000 1200 भनेपछि नेपालको 1 लाख रुपियाँ कमाइन्थ्यो महिना।
तेरा बाप का पर्सनल संपत्ति नहीं है नेपाली को गाली देने के लिए। तुझे नेपाली इतना भगा भगा के, इतना दौड़ा दौड़ा के, इतना कुदा कुदा के मारेंगे ना, अंग्रेजी जिस टाइम इंडिया को भगा भगा के मारती थी, ऐसे तेरे को भी नेपाली भगा भगा के मारेगी, पता है?
तल रुम लगेर नबसेको हो कि दाजु, अब महिना महिना 10,000 जान्छ, सकियो नि जिन्दगी।
इसलिए ध्यान रख, दोबारा ऐसा गल्ती मत कर। अब आफ्नो ज्यान बजाउनेतिर लाग त, होइन त? आफ्नो ज्यानलाई, मेरो ज्यान अब कसरी बचाउने, म कहाँ जानु, म के गर्नु भन्नेतिर मात्रै सोच।
पठाइदिउँला यार, अब अर्को महिना बिस्तारै तपाईँ सुरु गर्नु, त्यो कम्प्युटर हातमा सुरु गर्नु, यहाँबाट पैसा थपिदिनु।
तैँले नेपालीलाई गाली गरिस्, तैँले नेपाललाई यति नराम्रो शब्द भनिस्, तैँले कसरी भन्यो, के गरी भन्यो त्यो मलाई थाहा भएन, जसरी भनिस् दोबारा तैँले नेपालको बारेमा गाली गर्नलाई एकचोटि होइन केटी, हजारचोटि सोच, हजारचोटि हजारचोटि सोचिस् नेपाललाई गाली गर्नको लागि, बुझिस्?
कतार त तपाईँलाई थाहै होला मैले कस्तो धोका खाएको के गर्ने, तपाईँलाई थाहै होला नि। तर यहाँ चाहिँ त्यस्तो हुँदैन कि, त्यहाँ चाहिँ धोका खाइयो।
म एउटा गाउँमा सिन्धुपाल्चोक जस्तो पहाडको ठाउँमा जन्मेकी छोरीलाई यति रिस उठ्छ भने सोच, नेपालमा बजारमा काठमाडौँ जस्तो ठाउँमा जन्मिएको दाजुभाइ दिदीबहिनीलाई के भयो होला त माथि?
त्यो त साह्रो भन्नु न तपाईँ त्यस्तो नभन्नु न यार,
विदेशमा देश विदेशमा बस्ने दाजुभाइलाई कति रिस उठ्यो होला। म यति सोझो मान्छेलाई यति रिस उठेको छ तँलाई देखेर।
लाज हुन्छ हौ यहाँ, अरू यहाँ सुन्छ मान्छेले,
तँलाई त मैले खुकुरीमा रगत नचिप्किनेसम्म काट्थेँ, तर के गर्नु, मा कसम हेर रन्डी, ब्याङ्लोरको त के हो तेरो नामसाम थाहा छैन मलाई, त रन्डीको नाम हेर्नु पनि चासो मानेन मैले।
यहाँ मान्छेले सुन्छ, लाज हुन्छ त्यस्तो कुरा नगर्नु।
ब्याङ्लोरको रन्डी र असमकी रन्डी स्पेसली आइज आशा लामाको पर्सनलमा आइज रन्डी, एड्रेस they अगर त दिनु सक्छस्, तँसँग दम छ भने बगाइदा आइज त, लाइफमै आएर एड्रेस they, तेरो ठाउँमा आउँछु, नत्र भने त आइज मेरो गाउँ, म जन्मेको ठाउँ है, म तँलाई भन्छु सिन्धुपाल्चोक जिल्ला, सिन्धुपाल्चोक जिल्लामा आइज त, के भन्छ सुनकोशी गाउँपालिका 5 नम्बर वडामा आइज त।
अब भाग्ने त्यस्तो छ त अनि के गर्नु त यार।
बुद्धिमान तामाङको छोरी म, बुझिस्?
कसले
बुद्धिमान तामाङ, मेरो बाउको नाम बुद्धिमान तामाङ हो, मेरो आमाको नाम सन्ज तामाङ हो, मेरो दाइको नाम कुलबहादुर तामाङ।
हो?
आइज दम भयो आइज लड्नलाई, म तँलाई फुल एड्रेस दिन्छु, तँसँग दम छ भने आइज मेरो घरसम्म आइज लड्नलाई, तँसँग दम छैन भने मलाई दे, म तेरो घरसम्म आउँछु, बुझिस्?
ए ल ल ल म तपाईँलाई अर्को महिना 50,000 पठाइदिन्छु, यो महिनामा धेरै पर्दैन, 15,000 जति पठाइदिनु पर्ला।
ए सिन्धुपाल्चोकमा आएर मलाई सोध कि म कहाँ हो, कस्तो ठाउँमा हो भन्ने कुरा।
ओ भाउजू तपाईँ सन्चै होइसिन्छ,
तँलाई त मैले मेरो बाउले आज मेरो बाउआमाले मलाई जन्म दिएर मलाई कम त गर्व लाग्छ, त जस्तो रन्डीलाई गाली दिनु पाएछ आमा, म कम खुसी लागेछ मलाई, कम आनन्द आएछ तँलाई गाली गरेर।
तपाईँलाई दर्शन होइन त, दर्शन गर्न घुमिदियो। तपाईँले क्या साह्रो मोटाउनु भएको छ नि आजभोलि।
आज त म खाना नखाए पनि मजाले सुत्न सक्छु तँलाई गाली दिएर। 3 दिनदेखि तेरो भिडियो हेरेर छटपटेर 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 के गरौँ कसो गरौँ गरौँ मलाई निन्द्रै लागेको थिएन।
तपाईँ त बुढी हुनुभएछ, अब काम छैन।
यसले कतिखेर गाली दिने हो, कतिखेर यो सुध्रिने हो भन्छु, सुध्रिँदै सुध्रिँदैन त। गाली नदिउँ भो सुध्रिन्छ कि भन्छु, सुध्रिन त। सरी माग्न आएको भन्छ गाली गर्छ नेपाललाई, सरी माग्न आएको भन्छ गाली गर्छ। मलाई आन्टीले गाली गर्यो नेपालबाट, त्यसैले मैले भिडियो डिलिट गर्दै आएकी भन्छ गाली गर्छ नेपाललाई। रन्डी त ठुल्ठुलो भाषण दिने त रन्डीलाई त यत्रो यत्रो भाषण दिएर त गाली गर्न आउने त रन्डीलाई।
जे होस् तपाईँको स्थिति कस्तो थियो, लास्टै गम्भीर थियो, अब कहाँ भएर के अब बाँच्यो रमाइलो धन्य।
तँलाई त कहाँ फेमस भएको रे? टिकटकमा फेमस भएको। टिकटकमा फेमस भएर त के गर्ने हामीले? तँलाई आरती उतार्ने? जा तेरो मोदीले भन मेरो आरती उतार्दे, म टिकटकमा फेमस भयो भनेर। टिकटकमा फेमस भयो भन्छी बा यो रन्डी त। एउटा आउँछ लिपस्टिक पाउडर लगाएर फुल भएर, मुझे नेपाल पसंद नहीं है, मुझे नेपाल में जाना नहीं है, मैं बैंगलोर में रहती हूँ,
30 पिसको सलाद पानी चलाएको, 30 पिस 6 पिस, त्यही त हो त।
सोनापुर में रहती हूँ, के कौन सा पुर में रहती हूँ? रन्डी साला, धोतीको स्वास्नी साले, धोतीको रखेल साला, त्यहाँ चाइनिज कराई हल्लाउनेको, झाडु पोछा लगाउनेको स्वास्नी होली ठुल्ठुलो कुरा गर्छ त फेमस हुन आउने टिकटकमा फेमस।
म त धेरै खाएन, एकै बोतल खाएको, 30 पिसको उपचार लाग्यो।
त टिकटकमा फेमस भएर हामी के हार्ने?
होइन भाउजू, त्यस्तो दारू कुरा नगर्नु, मैले दारू देखेँ भने पहिले भाग्छु म, त्यस्तो चाहिँ गर्दैन कि।
तेरो आरती उतार्ने त सक्दैनौँ क्यारे, त जस्तो रन्डीको के आरती उतार्ने? तेरो थोप्रा दुबारा नदेखा पनि फेसबुकतिर साला पनौती लाग्छ हामी नेपालीलाई, बुझिस्?
अनि अरू सन्चै हुन्छ, बेमार आउँछ।
त साले नेपाली भएर नेपालीले गाली दिइरहेछ, तेरो थोप्रा अब आइन्दा नदेखाए फेसबुकमा हामीलाई पनौती लाग्छ रन्डी साले, भालुनी कुत्तिनी साला, छिनाल्नी रन्डी साला, खातिनी।
खाना भएको छैन, खाना बनेको छ कि रेडी छ। अनि त्यसपछि बसिरहेको छु कि।
त राँडीको छोरी, त राँडीको छोरीले कम त तनाव गरे, कम त दिमाग खराब गरे आज मेरो।
अनि एउटा दिदी एउटा नेपाली केटीलाई गाली गर्दै हुनुहुन्छ, नेपालीलाई गाली गऱ्यो भन्नुहुन्छ कि कालो पानी कता के को लागि होइन।
तिन दिनदेखि यसको भय सुन्दा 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 कानै पाटिसक्यो। अस्ति त्यो कुवेतको 350 वालीले भन्नु पर्ला भनेको त 350 वाली फुत्के, त्यो पनि ठुल्ठुलो कुरा गर्छ, म 350 रुपियाँ कमाउँछु।
हामी चाहिँ बोल्दै
अरे यार 350 कमा, 450 कमा, 10,000 कमा, 20,000 कमा, हामीलाई के को टेन्सन हो र?
म यसो वैशाखमा आउँ कि भनेको, ऊ एक्लै यहाँ बस्दैन भन्छ, अनि डरायो कि ऊ, त्यही भएर म अब भोलितिर 4-5 वर्षपछि आउनु पर्ला।
जति कमाए पनि तेरो कमाइ त हो नि, कसैले लुट्न आउँदैन के अरे, कसैले खोज्न आउँदैन के अरे। एउटा यता बसेर गाली गर्छ, एउटा कुवेतमा बसेर गाली गर्छ, एउटा नेपालमा बसेर गाली गर्छ, एउटा अछाममा बसेर गाली गर्छ, एउटा इन्डियामा बसेर गाली गर्छ। नेपालमा जन्मियो, इन्डिया गयो साला, इन्डियाको 2 रुपियाँको नुन खायो भनेर त साला नेपाललाई गाली गर्ने।
अब उसको टाइम भएको छैन, ऊ अब भर्खर अब 1 वर्ष पनि भएको छैन, अब मेरो त अब भइसक्यो कि अब म आउनु जाने भनेको, म एकछिन घरतिर भेटेर आउँछु भनेको, म एक्लै बस्दैन भन्छ, अनि डराउँछ, त्यही भएर अनि होस् त भनेर म
तेरो यत्रो हिक्मत नेपाललाई गाली गर्ने, त रन्डीको यत्रो हिक्मत, तेरो यत्रो क्षमता, तेरो यत्रो पावर, तैँले नेपाललाई गाली गर्ने, त राँडीको छोरी, त खातिनी साली, त यो धोतीको रखेल नि, धोतीको स्वास्नी त रन्डीले अब गाली नगर, बुझिस्, सम्झिस् नि। अब तेरो थोप्रा फेसबुकमा देखाउने होइन रन्डी मासाला, हामी नेपालीलाई पनौती लाग्छ।
खाना अहिले खान बस्छ 10 बजीतिर, अहिले 8 पनि बजे छैन,
त जस्तो रन्डीको थोप्रा नेपालीले नेपालीलाई गाली गर्यो भनेर ओहो महान भएर हिँडेको होला त राँडी।
7:30।
सुन, तँलाई कसैले राम्रो भन्दैन। इन्डिया पनि नेपालको सपोर्टमा, चिन पनि नेपालको सपोर्टमा, चाइना पनि नेपालको सपोर्टमा, पाकिस्तान पनि नेपालको सपोर्टमा, तैँले टिकटकको पाकिस्तानले इन्डिया र नेपालको सिमानाको बिचको भिडियो हेरेछस्?
गुन्द्रुक अनि भात सुकुटी। राँगा
नहेरेको भए हेर आजै गएर, कति सपोर्ट गरेछ तँलाई थाहा छ? तँलाई थाहा छ? तँलाई के थाहा?
अब बुढी नेवार भएपछि अनि कहाँ Mugar Khajur हुन्छ त, निस्क्यो नि त उतै।
तँ त खालि फोकटे blah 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 गर्न आइछि। तँ कत्रो फेमस हुन्छ भनेर आइथी, तँ कत्रो के के नै उखाड्छ भनेर आइथी। त नेपाललाई गाली गरेको त नेपालीले तँलाई रिप भने, रन्डी भने, भालु भने। म जिम्दा मान्छेले रिप लेख्दा मन दुख्दैन? त सालेलाई भेटे मैले घाँटी रेट्थेँ, रिप मात्र के लेख्नु साला। तँलाई त रिप लेखेको पनि अझै थोरै भयो, त्योभन्दा ठुलो अझ गाली भयो त त्यो पनि लेख्न हुन्थ्यो
होइन भाउजू
राँगाको मासु त खान त दिनुहुन्न, मलाई त खान दिनुहुन्न, उहाँले खान पाउनुहुन्छ नि।
तेरो लागि। साले हाम्रो नेपाललाई गाली गरेर म नेपालको छोरी हुँ भन्ने, नेपाललाई गाली गर्ने, एउटा नेपाली भएर नेपालीलाई गाली गर्ने तँलाई लाज लाग्दैन अलिकति पनि? सोच त, तँलाई भोलि त्यही ठाउँमा कसैले तँलाई यति हेनामेना भन्यो भने हामीलाई कति मन दुख्छ। हेर हाम्रो नेपाली चेलीबेटी फलाना ठाउँमा यस्तो भएको रहेछ, उसलाई सहयोग गरौँ, उसलाई मद्दत गरौँ, उसलाई निकालौँ भन्नेतिर लाग्छ।
हो र?
ओइ तँ रन्डी त गएर नेपालकै भाषण
आमा खाँदैन त्यस्तो भन्नु
होइन,
गरिरहेको छ त्यहाँ त,
कसरी म यहाँ।
खानुहुन्न खानुहुन्न।
नेपाललाई गाली दिएर मोदीको तारिफ गरिरहेछ हेर त
पकाएको अनि मुलाको अचार बनाएको
ए खान त खाइयो कि अब बङ्गुरको
साले।
अन्डा।
मासु राँगाले खाँदैन अहिले।
मोदीले खाना नदिएर नेपाल मर्दैन क्यारे?
अब त्यस्तो अब बिना केयर गर्ने त्यस्तो होइन, अब बङ्गुरको मासु दिँदै हुन्छ यहाँ।
मोदीले ग्यास नदिए के भयो? हाम्रो दाउरा सिद्धिएछ र सदियौँदेखि दाउरा जलाएर राख्यौँ, दाउरा फेरि पनि जल्छ।
म चाहिँ खान्दिनँ है, उहाँ मात्र खानुहुन्छ।
त्यही मोदीको ग्यास आएर चुलो जल्नुपर्छ भन्ने छैन, बुझ्यौ नि?
अनि त्यसपछि आज चाहिँ गुन्द्रुक
र यो कुरा अब दुनियाँदारी होइन, के के थियो के के थियो त्यो मलाई थाहा भएन, बस यति
ए गुन्द्रुक र मुला पकायो अरे, मुला अचार
मुलाको अचार।
मात्र भन्छु।
अचार।
आइन्दा नेपाललाई गाली गरिस् भने हेर रन्डी, तँलाई तेरो मुखमा न यता र यता चक्कु हालेर स्वाइँ स्वाइँ चिरेर या कानको छेउछेउमा पुऱ्याइदिन्छु, बुझिस्? राम्रो काम गरेर देखाके किन बिथामा नराम्रो काम गर्छिस् त?
ए चिन्छ नि।
किन दुनियाँको गाली खाने काम गर्छस्? दुनियाँ नेपाली दाजुभाइले रन्डी भालु रिप भन्ने किन गराउँछस् त? दाजुभाइ त दाजुभाइ, मेरो यत्रो मन पोलेको छ।
खाना त खाँदैन तर म त्यस्तो म झुट बोल्दैन कि म त्यस्तो खाँदैन, रक्सी खाँदैन, म त्यस्तो खाँदैन।
हामी दिदीबहिनी कति नेपाली दिदीबहिनीले तँलाई गाली गरिरहेछ, मैले सुनिरहेको छु, देखिरहेको छु। मलाई पनि त्यस्तो रिस उठ्छ नि त। नेपाल अरू दाजुभाइलाई सोच कति रिस उठ्यो होला। हामी छोरी मान्छेलाई यति रिस उठिरहेछ भने सोच त नेपाली दाजुभाइ अर्को दाजुभाइलाई कति रिस उठ्यो होला तेरो बारेमा, तँलाई देखेर कति रिस उठ्यो होला, तेरो कुरा सुनेर कति रिस उठ्यो होला।
नै म खाँदैन त्यो एकचोटि कहिले काहीँ अब त खान मन लाग्यो भने त जाँड खाइन्छ नेपाली खाइन्छ त्यो जाँड क्या, त्यो मगरहरूले बनाउँछ नि।
तैँले आफूले सोचिनस्? तैँले इन्डियाको बारेमा 5 लाइन बोल्नेको बजे नेपालको बारेमा 1 लाइन बोल केटी, त्यसैमा तेरो भला छ।
त्यो केमिकल नहालेको क्या, जस्तो कि त्यो पहिला सुरुमा हुन्छ त्यो भनेको।
अगर तँ जिन्दा रहन चाहन्छस् भने, नत्र भने तँलाई त खोजी खोजी गर्न तँलाई त यस्तो गर्ने मन छ, यस्तो गर्ने मन छ।
यहाँ म मन्दिरमा गएको थिएँ अस्ति पूजा गर्नलाई, तर
त्यो उसले भनेको जस्तो सीता कुरा जन्दामा रवि लामिछाने सरले भनेको जस्तो टुडी खेलको चौरमा राखेर राउन्ड किक हानेर ढाल्न मन छ नि तँलाई, के गर्नु?
मन्दिरभित्र घुस्नै मन लागेन किन।
त कहाँ छस् भन है, भन है, भन त पर्सनल पर्सनल आएर मलाई भन है ल, नत्र भने त लाइफमा नआइज।
अब राँगाको मासु बङ्गुर खाइन्छ नि मन्दिरभित्र घुस्नु भएन।
सबै दाजुभाइलाई पनौती लाग्छ, हामी दिदीबहिनीलाई पनौती लाग्छ, हामी विदेशमा बसेका तेरो थोप्रा हेऱ्यो भने हाम्रो काम राम्रो बन्दैन, तेरो थोप्रा हेर्दिनँ हामी। तँ लाइफमा नआइज, मलाई पर्सनलमा म्यासेज सोच, बुझिस् नि, बुझिस् केटी? अनि स्पेसली बेङ्गलोरको रन्डी, तँ रन्डी, तू बैंगलोर में बैठ बैठ के जो नेपाली को गाली दे रहे ना, तो कौन सा धोती का रखेल है ये तो मैं नहीं जानती, जिसका रखेल है तू तेरा पर्सनल लाइफ है, हर किसी को रखेल बन के बैठ जा, एक का नहीं तू 10 का लाइफ रखेल बन के बैठ जा, 100 का रखेल बन के बैठ जा, इसमें हमें कोई प्रॉब्लम नहीं है।
घर त आमा ठुलो छ त, हेर्नु यत्रो घर कसले लगायो यहाँ, हेर्नु यता यत्रो ठुलो देख्नुहुन्न? ए ए यत्रो ए यता छ, यता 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 हेर्नु यहाँ, ए मन्दिर हेर्नु यहाँ,
नेपाली के बारे में अगर तू गाली देंगे ना, तू गाली देगी ना, तो तेरा भी खैर नहीं है।
यता हेर्नु यहाँ। अनि पछि त्यत्तिकै
बैंगलोर कोई बड़ी जगह नहीं है, पता है बैंगलोर में कैसे जाना है, कैसे पहुंचना है।
भयो। अनि त्यसपछि हेर्नु
तू तो बड़ी बड़ी बात करती, बैंगलोर की एड्रेस देती है, तुझे उधर ही उधर तेरा माँ बहन कर देगी नेपाली, पता है बैंगलोर में कितना नेपाली है तेरे को पता है ना?
मासु हेर्नु, बङ्गुरको मासु
कितना कितना है तेरे को पता है ना? तेरा बैंगलोर के बैंगलोर में तेरा माँ बहन करके रख देगी नेपाली। सोच ले तू कैसे चलना है अभी रास्ते में। तू हमेशा यही सोच के चल, मेरा जान खतरे में, मैं कैसे चलूँ, आगे देख के चल, पीछे देख के चल, साइड में देख के चल, ध्यान से चल।
हेर्नु यहाँ अचार बनाउनु लाग्यो।
ऐसा ना हो कि 2 दिन बाद तेरा रिप सच, तुझे सबने मजाक में रिप लिखी थी ना, हकीकत में रिप लेखना ना पड़े, इतना ध्यान रख।
ए
छी, हिन्दी भाषामा बोलेर पो यसले गलत उखान दिइरहेको रहेछ। अब यसलाई तामाङ भाषामा बोल्नुपर्छ। त
बिस्तारै पठाउँला यार रातिलाई मेला गर्नु एकैचोटि।
राणी अब यसलाई तामाङ भाषामा, हो साँच्ची यसलाई तामाङ भाषामा गाली गर्नुपर्छ। अब तामाङ भाषामा यसलाई खतरा,
धेरै गाली पनि धेरै भयो।
अब यो तामाङ भाषामा यसलाई खतरा गाली दिन्छु म।
ए अब मैले
यो राणीले गोला बेसियल गोला रन्डी मासला नहुने रहेछ। म नेपालीमा सबैले बुझ्ने गरी गाली दिन्छु।
अनि त्यसपछि के अरे, पखाउ अझ महिना महिनामा यसो के अरे अब अर्को महिनादेखि पकाउनु स्टार्ट गर्छु कि
साँच्ची हो कि मलाई कसम धेरै रिस उठ्यो। म 3 दिनदेखि सुतेको छैन यो राँडीले गरेर, कम्ता तनाव भयो मलाई। अब जहिले पनि कोही 350 आउने, कोही के आउने, कोही के आउने, कोही ये आउने, कोही त्यो आउने, जसले जे गरे पनि हामीलाई के मतलब भयो र।
त्यो के अरे।
तर पर्सनल नेपाललाई गाली गरेर नहो के। नेपालको कालो पानी जो मोदीले मिचेको छ, यो कुरा त कसैलाई थाहा छैन। मोदी सरकार, मोदी कुत्ताले के मासाले कुत्ता भन्छ अब म, त्यसले धेरै धेरै नेपाललाई खराब गर्यो। त्यो कमिनाले, मोदीले के, मोदी कमिनाले के गर्यो थाहा छ? नेपालमा आएर त्यो के हो पूजापाठ गरेर गई, त्यो सिन्धुपाल्चोकमा 2072 सालमा पहिरो गएर 75 घर हो कि कति घरै डुब्यो। त्यो राणीको छोराले के गर्यो के गर्यो, फेरि पछि आएर कति 25 करोड दियो भन्थ्यो, त्यसले 25 करोड कुन चाहिँ खातेले दियो, कुन चाहिँ खातेले लियो, कुन चाहिँ खातेले दियो त्यो थाहा भएन। के के गर्यो, पुरा नेपालमा भूकम्प घुसाइदियो त्यो राणीको छोराले। खुब महान बन्यो भने हेलिकप्टर आयो खानाले, मैले ठुलो काम गरेँ। त्यसले के गर्छ, सबै नेपालको लगेर खान्छ अनि म ठुलो महान बन्छ खाते। मोदी ओए, तेरो रखेलहरूले, तेरो रन्डीहरूलाई सम्झाएर राख। जितना दिन तक प्रधानमन्त्री बनेगा उतना दिन तक किसी को सुख नहीं देगा, कसम खाइए क्या मोदी। इतना गाली देने के लिए मजबूर मत कर, समझे ना। नेपाल भाई हो, ऐसा करूंगी वैसा करूंगी, तेरा औकात है वही चाय बेचने के लिए जा यार, तू चाय बेचने में अच्छा लगता है, मैं वो नेता बनने के लिए अच्छा नहीं लगता है। दुनिया को इतना क्यों परेशानी कर रहे हैं, कभी किसी को
नेपालमा आएर हमारे बाप मर गया, माँ मर गया भनेर मागेर खान्छौ हिँड्नेहरू धोतीहरू।
नहीं नहीं त्यो त्यस्तै
त्यस्तो नि भन्छ नि त नि, भन्नु न, त्यो पनि भनिन्छ।
मे सरी म नै नै म इन्डियालाई गाली गर्दिनँ, इन्डियालाई गाली गर्दिनँ, किनभने इन्डियालाई गाली गर्दैन, इन्डियाले हामीलाई गाली गरेको छैन।
ती हामीहरूले मागेर खान्छौँ भने होइन।
पर्सनली नेपालीले नेपाललाई गाली गरेको छ, त्यही भएर मैले नेपालीलाई चाहिँ गाली गरेको, इन्डियालाई गाली गर्नु छैन मलाई। तर इन्डियामा बसेर यो गर्यो त्यो गर्यो त्यो यान गर्यो त्यान गर्यो भन्छ नि, हामी नेपाली जुनै देशमा जस्तो सुकै ठाउँमा गए पनि हामी मिहिनेत गरेर खाने मान्छे हौँ, मजबुरी खाने गरेर खाने मान्छे हौँ। होलान् कोही प्रायः दिदीबहिनी दुई चारवटा दिदीबहिनी बिग्रिएको होला, एउटा दिदीबहिनी बिग्रियो भने संसार बिग्रिएको भन्छ, कोही बात नै, जसले गलत गर्छ त्यसैलाई लाग्छ होइन। मैले गलत गरेँ मलाई लाग्छ, उसले गलत गरे उसलाई लाग्छ, त्यो केही प्रब्लम छैन। त्यो मेरो पर्सनल लाइफ हो, म जसरी जिउँ त्यो कसैलाई पनि प्रब्लम छैन। तर मलाई आज नेपालमा मैले सुख पाएन अथवा म दुःख पाएँ यान गरेँ, मैले नेपाललाई गाली गर्नु, म किन गाली गर्नु? ओहो मेरो देश नेपाल, चारैतिर हिमाल भएको, चारैतिर उज्यालो भएको, चारैतिर हरियाली भएको, चारैतिर डाँडा काँडा भएको, यस्तो राम्रो नेपालमा जन्मेकी छोरी म, आमामामा कस्तो गाली गरेको के त्यसले त। नेपालको भगा भगा के मारौँ, भगा भगा के मारौँ, भगा भगा के मारौँ भन्छ। मेरो यहाँ एक सेकेन्डमा कति 72 चोटि चल्नुपर्छ भने होइन धड्कन 120 चोटि चल्यो नि त्यसको कुरा सुनेर कम्ता रिस उठ्यो मलाई। आमामामा ओहो यस्तो रिस उठेको थियो मलाई। म जस्तो सोझो सिधा मान्छेलाई यति रिस उठ्छ भने मेरो यति ठुला ठुला दाजुभाइहरूलाई, यति पढी लेखा महान दाजुभाइहरूलाई कति रिस उठिहाल्यो यसको कुरा सुनेर। नेपालमा कुनै पनि चिजको कमी छैन। नेपाल कहिले पनि गरिब थिएन र गरिब रहन्न पनि। हाम्रो देश हिजो पनि गरिब थिएन, आज पनि गरिब छैन र भोलि पनि गरिब हुनेवाला छैन। हामी कसरी गरिब हुने? हामी विदेशमा आउँछौँ, आफ्नो गच्छे अनुसारको थाहा छ, जसरी 1 लाखभन्दा मुनि पैसा कसैले पनि तिरेर विदेश आएको हुँदैन, त्यो मान्छे कसरी गरिब हुन्छ? त्यो देश कसरी गरिब हुन्छ? 5-6 लाख रुपियाँ तिरेर विदेश आउँछ, 10-12 लाख रुपियाँ तिरेर अमेरिका जान्छ, जापान जान्छ, तिनी देश कसरी गरिब हुन्छ? सोच त, आफैले सोच्नुपर्ने कुरा हो, कसरी गरिब हुन्छ हाम्रो देश? कहाँ छ गरिबी? काहीँ पनि छैन। हाम्रो देशमा पैसा बढी भएर अरूलाई दिन्छौँ हामीले, ल खाऊ बा तिमीहरूको छोरछोरी पाला घर बनाऊ भन्छन् दलालीहरूलाई, बुझ्यौ? खालि गरिब भन्छ, गरिब भन्छ। नेपाल इतना छोटा देश है, इतना छोटा देश है, इतना छोटा देश है तो क्या हुआ, धमाका बहुत बड़ा है, समझा? अगर नेपाल छोटा है तो देश छोटा है ना, नेपाली को दिल छोटा नहीं है।
नेपाली चाहे ना तो इतना बड़ा धमाका कर देंगे ना, इंडिया तो चित्थर पित्थर हो जाएंगे। इसीलिए पंगा मत लो रे बाबा, अपने जगह में बैठो, अच्छे से खाओ, अपने बीवी बच्चे की ख्याल रखो, और औरत हो तो अपने पति के ख्याल रखो, अपने बच्चे के ख्याल रखो, खाओ पियो, आराम से सो जाओ, एंजॉय करो, लाइफ जिंदा रहो, अच्छा रहो, मस्त रहो। नेपाली के बारे में गलत मत सोचना। नेपाली देश तो छोटा है, अगर दिल चाहे ना, दिल तो पृथ्वी से बड़ा है, पृथ्वी से भी बड़ा है। अगर वो दिल जब भड़क जाता है ना तो कोई माई का लाल नहीं है जो नेपाली को रोक सके। ये बात ध्यान में रखो, ओके। नेपाली जब भड्किन्छ नि, नेपालीले कसैले पनि रोक्न सक्दैन। नेपालीको हात अगाडि बढ्छ, खुट्टा अगाडि लम्किन्छ नि, नेपालीले कसैले रोक्न सक्दैन। यो कसैलाई धम्की पनि होइन र कसैलाई कहानी पनि होइन, यो सही हो, सही कुरा हो। हाम्रो देश हिजो नि गरिब थिएन, आज पनि गरिब छैन, भोलि पनि गरिब हुनेवाला छैन। हामी लाखौँ लाख तिरेर विदेश आएका छौँ, हामी कहिले नि गरिब हुन सक्दैन, बुझ्यौ? हाम्रो घरमा अहिले यति बेला हरियाली छ, सब्जी किन्नु पर्दैन हामीलाई, आफ्नो मेहनतले आफ्नो परिश्रमले हरियाली हामी आफ्नै हातले कमाउँछौँ, आफ्नै हातले रोप्छौँ, आफ्नै हातले तोडेर खान्छौँ। इन्डियामा गएपछि उसले ल्याउला र मैले खाम्ला भनेर वेट गर्नुपर्छ। एउटा लसुनको पोटी रोप्ने जग्गा छैन इन्डियामा, किन यत्रो ठुल्ठुलो कुरा गर्छ? आसामकी केटी आसामी नेपाली भएर इन्डियालाई गाली गर्ने, नेपालमा जन्मेकी बेङ्गलोरमा बसेर त्यो रन्डीले नेपाललाई गाली गर्ने। मेरो देश हिजो पनि गलत थिएन र आज पनि गलत हुन्न, भोलि पनि गलत हुनेवाला छैन। हामीलाई पुरा विश्वास छ, कालो पानी हाम्रो हो, हाम्रै हुनुपर्छ, हाम्रै रहनुपर्छ, भएन भने जाने हो खुकुरी उदाएर। मेरो बाउले जमानामा मार हानेको क्या, दसैँमा मार हान्ने खुकुरी छ, त्यो लिएर आउँछु। मासलेको घाँटी त म एकजना मरे पनि मा कसम भन्छु, 10 जनालाई मारेर मात्र म एक्लै मर्छु, बुझिस्? यति कुरो ध्यान राख। म नेपाली हुँ, नेपाली हो भनेर देखाइदिन्छु मैले, त्यति मात्रै सोच। छोरी हुँ म तामाङ्गी, याद राख, तामाङ्गी छोरीले छेडखानी नगर। हेर बेङ्गलोरकी रन्डी, बेङ्गलोरकी रन्डी होइन, नेपाली बेङ्गलोरी रन्डी, ध्यान दिएर सुन। तँलाई रिप लेख्यो भन्छ नेपाली दाजुभाइले, नेपाली दिदीबहिनीले तँलाई रिप लेखेको कम भयो। मैले त के गर्नु, तेरो त हमेसाको लागि मुखै बन्द गर्न चाहन्थेँ, तर के गर्नु म टाढा परेँ। तेरो दम छ भने आइज है, म दिसम्बर 13 तारिक आउँदैछु नेपाल। तेरो दम छ भने आइज, म दिसम्बर 13 तारिकको म नेपाल आउँदैछु। दिसम्बर 12 तारिक my last duty, okay? 13 तारिक I'm coming Nepal. त आइज मेरो लागि स्वागत गर्न आइज, तेरो आमा आउँदैछ मासाला साले रन्डी। तेरो आमा भनेर खुट्टा समातेर ढोक मलाई मासाला। त्यहाँ बसेर ठुल्ठुलो भाषण नदे है त। तेरो थोप्रा तिमी दुइटै ओए बेङ्गलोरकी रन्डी र असमी रन्डीले तिमी दुईजनाको थोप्रा नदेखाइ यहाँ। तिमीहरू दुईजनाको थोप्रा लिएर यहाँ बिल्कुल लाइफमा आउने होइन। नेपाली दाजुभाइ, आमा बाउ, दिदीबहिनी हामी सबैलाई पनौती लाग्छ। तिमीहरू नआइज है, लाइफमा नआइज। जे भन्नु मन लाग्छ पर्सनलमा आएर भन्, तेरो एड्रेस they, मा कसम तेरै ठाउँमा आएर लाइभ गरेर तँलाई काटेन रहेछ भनेदेखि त म पनि बुद्धिमान तामाङको छोरी होइन, सम्झिस्? देशको लागि त जस्तो त मैले छट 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 काटेर आफ्नो पनि ज्यान दिइदिउँला नि त। तँलाई काट्दा मलाई त छोड्दैन होला क्यारे, होइन? म पनि मरिदिउँला, के छैन। आफ्नो देशको लागि ज्यान कुर्बानी दिनु छ भने okay, no problem, any time any समय रेडी भएर बस्छु, बुझिस् नि? नेपालीको छोरी हौँ, ओके? जति पनि मैले तिता मिठो कुरा गरेँ होला होइन, मलाई साह्रै रिस उठेको थिएँ। यदि मैले नेपालीले कसैलाई पनि टच गरेको छैन, नेपाली छोरी चेली भएर विदेशमा अथवा इन्डियामा गएर होइन गाली गर्ने, कोहीले कसलाई के भन्ने, कसले कसलाई के भन्ने, गाली गर्ने भएर मलाई 3-4 दिनदेखि अस्ति नै मलाई कुवेतको एउटा सिस्टरले 350 को फुर्ती लगाएकोदेखि नै मलाई साह्रो रिस उठेर आएको थियो। तर जसले जति कमाए पनि कुवेतमा 350 खाएर ल काउन्ट गर्दाखेरि होइन 1,29,000 अथवा 30,000 हुँदो रहेछ होइन नेपालको। उनले जति खान्छ उनको ठाउँमा छ, हो कि होइन? उसले कमाएको त हामीलाई दिन आउँदैन, हामीले कमाएको उसलाई दिनु पर्दैन। त्यस्तै हो भने त हाम्रो दाजुभाइ अथवा दिदीबहिनीहरू त कति यार यहाँ त करोड करोड खानेछ, अनि के गर्नु त? मैले यति खान्छ भनेर फुक्दै हिँड्नु, त्यस्तो होइन नि, त्यो गलत हो। आफ्नो जति छ आफ्नो ठाउँमा छ, जति कमाऊ खाऊ रमाऊ इन्जोय गर, तर पर्सनली कसैलाई पनि धम्की नदेऊ कि म यति कमाउँछु उति कमाउँछु। जुन गोरुको सिङ छैन उसको नाउँ तिखे भन्छ अरे।
जसको भात खाने थाल छैन त्यसको चाहिँ हग्नको लागि कोबरा हुन्छ अरे होइन। त्यही भएर यस्ता ठुल्ठुला कुरा नगरौँ दिदीबहिनी हो, सबैलाई एउटाले गरेर अरूलाई असर पर्ने कुराहरू नगरौँ। त्यही भएर पहिल्यै सुरुदेखि के फेदैबाट पलायो भने राम्रो हुन्छ अरे, टुप्पोमा गएर पलाएको राम्रो हुँदैन अरे। तिमी जतासुकै जेसुकै फेमस हो के हो यता हो उता हो मलाई मतलब भएन, तर कोही कसैलाई पनि यस्तो नराम्रो लफ्जहरू नगर्नुहोस् दाजुभाइ दिदीबहिनी, जसलाई पनि गलत कुराहरू नगर्नुहोस्, धम्की नदिनु, म यान गर्छु त्यान गर्छु, तर हो म त हो गर्छु म, किनभने नेपालीलाई गाली गर्यो नेपालीले मलाई साह्रो रिस उठेछ, म भन्छु हो म जान्छु, त्यसले मलाई एड्रेस दिन्छ, आसामकीले दिए पनि जान्छु, बेङ्गलोरकीले दिए पनि जान्छु, कुन ठुलो कुरा हो र त्यहाँ गएर ज्यानै त जाला यार, तर आफू मर्न छ भने त्यसलाई नमारी त मर्दैन क्यारे, म त मर्दैन कुनै पनि हालतमा त्यसलाई नमारिकन। त्यसै कारणले यदि कुनै ठाउँमा मैले धेरै नै बोलेछु, गल्ती बोलेछु भने म माफी माग्न चाहन्छु। हाम्रो नेपाली दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई मलाई माफ गरिदिनु होला। साह्रै रिस उठेको भएर धेरै दिनपछि म धेरैभन्दा पनि धेरै लगभग लगभग एक दुई सालै भयो होला म लाइफमा नआएको। म आउन पनि चाहन्न थिएँ, मलाई त्यस्तो अब इन्ट्रेस्टहरू पनि भयो, धेरै बिजी हुन थालेँ, काम गर्नुपर्छ, छोरछोरी पाल्नुपर्छ, आमाबाउ हेर्नुपर्छ, सबै आफ्नो दुःख बोकेर आएका हुन्छन् विदेशमा होइन, कसैलाई चोट दिनलाई आएका हुन्नन्, आफ्नो आमाबाउ दिदीबहिनी दाजुभाइ छोराछोरीलाई खुसी राखौँला भनेर आएका हुन्छन् होइन। त्यही भएर आफ्नो बिजी व्यस्त त मान्छेले जस्तो ठुल्ठुलो सेलेरी त खान सक्दिनँ, थोरै भए पनि एडजस्ट गर्नुपर्छ होइन। अब 500 कमायो भने 100 खाएर 400 बचाउनुपर्छ, हामीलाई त्यस्तो ठुल्ठुलो कमाइ पनि छैन। त्यही भएर हामी मिहिनेत गर्न आएका हौँ, मिहिनेत गर्नुपर्छ। त्यसैले भन्छु दाजुभाइ दिदीबहिनी जो कोहीले पनि होइन, यदि मैले गलत लफ्ज हजुरहरूको लागि बोलेको छ भने त्यसको लागि म क्षमा चाहन्छु, मलाई माफ गरिदिनु होला। नत्र भने मेरो भिडियोलाई यति मनपर्छ भने तपाईँहरूलाई नि यति सेयर गरिदिनु, बेङ्गलोर र असमकी त्यो केटीकोमा जानु पऱ्यो, तिनीहरूको मलाई नाम थाहा छैन, प्लिज तपाईँहरूले सुन्नु भएको छ र देख्नु भएको छ भने त्यहाँसम्म पुगोस् मेरो लाइभ, मेरो भिडियो त्यहाँसम्म पुगोस्, तिनीसम्म पुगोस्, तिनले मलाई पर्सनली म्यासेज गरोस् अथवा लाइभमा आएर म्यासेज गरोस्, म त्यही जानकारी गर्न चाहन्छु।
कति त्यसले कतिजना खट्यो हेर्नु मान्छेहरू होइन, कतिजनाले खट्यो अरे खै हेरौँ न तल के भन्छ
हजुरहरूले हेरिदिनु भयो, साथ दिनुभयो, सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हेरौँ न। Thank you good अरे।
आइन्दा यस्तो रिस लिएर आउनु नपरोस्, एउटा नेपालीले नेपालीले गाली गर्नु नपरोस्।
के रहेछ के पऱ्यो
अझ यसले धेरै बाध्यतै बनाएर गाली गर्नु बाध्य बनाए मलाई, त्यही भएर म बाध्य भएर नै गाली गर्न परेँ। आइन्दा त्यसरी गाली गर्नु नपरोस् होइन।
अहिले हेर्नुहोस्।
कोही पनि मैले होइन, म मात्र होइन, अन्य दिदीबहिनी दाजुभाइहरू पनि कसैले पनि कसैलाई गाली गर्नु नपरोस्। सबै आफ्नो ठाउँमा सही होस्, सही रहोस्, कोही कसैले चोट नपुऱ्याओस्, त्यही भन्न चाहन्छु। हजुरहरूबाट बिदा लिन चाहेँ। यति मेरो भोइस हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने प्लिज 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 सेयर गरिदिनु होला, यति ठाउँमा पुऱ्याइदिनु होला। यति ठाउँमा नभन्नु कि म त्यो दुइटा होइन तिनवटा है, तिनवटा आज पनि एउटा नयाँ आएको थिएँ, त्यहाँसम्म पुऱ्याइदिनु होला प्लिज। मलाई तिनीहरूको नाम त थाहा छैन, तिनीहरूसँग म पर्सनल्ली भिड्न चाहन्छु। म 13 तारिकको नेपाल जान्छु, त्यसको मैले धज्जी उडाउन जान्छु, म त्यसैको लागि भए पनि पर्सनल जाने हो नेपाल छुट्टी लिएर। मलाई साह्रो रिस उठेछ, एक त कालो पानीमा लड्न जाने भनेर अस्तिदेखि नै तयार भएको मेरो बहिनी र म जाने चाहिँ हो भनेर होइन। आफ्नो देशको लागि ज्यान दिनु पऱ्यो दिउँला नि त होइन, के भयो र, तर लुट्नु चाहिँ दिन्न कि होइन। नेपाल हाम्रो हाम्रो हुनुपर्छ होइन त। ल हजुरहरू रम्नुहोस्, रमाउनुहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। अनि अब म हजुरहरूबाट बिदा लिन चाहन्छु। नमस्ते, लासो फ्याफुल्ला, गुड नाइट, बाई।